मैले सुरु गरेँ ल। कसैले ल भनिदिनु पर्यो नि, अनि मात्रै म अगाडि बढ्छु।
हुन्छ दाइ, सुरु गरौँ।
दाइ, हजुरको माइक अफ नै गर्नुभएको कि झुकेर अफ भएको?
ओहो, मैले बोलेको त अघिबाट मिस भइरहेको रहेछ है।
हजुर, सुरुबाटै आएन दाइ।
मैले क्या धेरै कुरा भनेको थिएँ। म के भनिरहेको थिएँ भने हामीसँग एनालाइसिस गर्ने दुईटा तरिका हुन्छ, एउटा स्ट्याटिक अर्को डाइनामिक है। स्ट्याटिक एनालाइसिसको बारेमा हामीले हिजो पनि कुरा गऱ्यौँ होइन। स्ट्याटिक एनालाइसिसमा चाहिँ एक्सटर्नल फोर्स जस्तो अर्थक्वेक है, यिनीहरू चाहिँ कन्सट्यान्ट फोर्स लाग्छ भन्ने एजम्सनमा आधारित हुन्छ होइन। It doesn't get vary with time भन्ने कुरा। जबकि हामीले बनाउने भवन भनेको भूकम्प प्रतिरोधात्मक हो भनेको अर्थक्वेक फोर्सको लागि चाहिँ हामी आरसिसी बिल्डिङ डिजाइन गर्छौँ, स्टिलहरू विन्ड लोडको लागि गर्छौँ, त्यस यिनीहरू चाहिँ एक्सटर्नल फोर्सहरू हो है। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइनोसोइडल नेचरको हुन्छ नि त, हामीले देखेकै छौँ भनेको डाइनामिक नेचरको हुन्छ, it gets vary with time भन्ने चाहिँ कुरा छ नि त यसमा। अनि डाइनामिक एनालाइसिस चाहिँ दुई किसिमको हुन्छ कि, एउटा लिनियर एनालाइसिस अनि अर्को नन लिनियर एनालाइसिस भनेर हुन्छ। अब लिनियर एनालाइसिसमा पनि रेस्पोन्स स्पेक्ट्रम मेथड अनि अर्को टाइम हिस्ट्री मेथड भनेर दुईटा हामीले पढेकै पनि छौँ है। अनि अर्को चाहिँ एउटा नन लिनियर मेथड भन्ने हुन्छ, पुसओभर मेथड भन्ने, त्यता हामी जाँदैनौँ है। कोडले पनि हामीलाई के रेस्पोन्स स्पेक्ट्रमबाट गर्न सकिन्छ कि टाइम हिस्ट्रीबाट गर्न सकिन्छ भनेर भनेको छ। अनि इट्याप्सले चाहिँ हामीलाई रेस्पोन्स स्पेक्ट्रम फङ्सनबाट गर्न चाहिँ फेसिलाइज गरिरहेको छ, त्यो भएको हुनाले चाहिँ हामी रेस्पोन्स स्पेक्ट्रमबाट गर्छौँ है। अब रेस्पोन्स स्पेक्ट्रम अथवा डाइनामिक एनालाइसिस गर्नु पर्दाखेरि अहिलेसम्म हामीले सुरुदेखि अहिलेको स्टेपसम्म जे जे गऱ्यौँ सबै स्टेप्सहरू सेम हो, दुईवटा कुरा फरक छ। एउटा हामीले रेस्पोन्स स्पेक्ट्रम डाइनामिक फङ्सन भएको हुनाले यसलाई एउटा डिफाइन गर्ने कुरा, अनि त्यस पछाडि चाहिँ एउटा स्केल फ्याक्टर भन्छ, यसको बेस सियर इक्विभ्यालेन्ट अर्थक्वेक फोर्ससँग भएको बेस के त्यसमा त्यो बापत आएको बेस सियरसँग इक्विभ्यालेन्ट बनाउनु त्यो सच्याउनु पर्ने हुन्छ। अनि हामीले त्यस पछाडि भनेको जस्तो डिस्प्लेसमेन्ट हेऱ्यौँ, ड्रिफ्ट हेऱ्यौँ, के के को लागि हेरेको थियौँ भन्दाखेरि इक्युएक्स अनि इक्युवाईको लागि मात्रै हेरेको थियौँ नि होइन। अब चाहिँ रेस्पोन्स स्पेक्ट्रम फङ्सनको लागि पनि हेर्न पऱ्यो क्या हामीले है, त्यो कुराहरू छ। अनि भरे त्यो टोर्सन हेरेको थियौँ भनेको बिल्डिङ कतिले डिस्प्लेस भयो भन्ने कुरा, म्याक्सिमम् डिस्प्लेसमेन्ट बाई मिनिमम डिस्प्लेसमेन्टको रेसियो चाहिँ 1.5 भन्दा धेरै हुनु हुँदैन होइन। 1.5 भन्दा धेरै भयो भने चाहिँ जुन तेस्रो फन्डामेन्टल मोड छ टाइमको होइन, त्यो चाहिँ सुरुको दुईटाभन्दा कम अनि पहिलो फन्डामेन्टल टाइम चाहिँ हामीले क्यालकुलेट गरेको भन्दा धेरै हुनुपर्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसमा पनि 2भन्दा अझै माथि गयो भने चाहिँ हामीले प्लान कन्फिगुरेसन नै चेन्ज गर्नुपर्छ भन्ने कुरा नै पढ्यौँ होइन। अब त्यसमा चाहिँ हामीले इक्युएक्स र इक्युआईको हेरेको थियौँ भने अब चाहिँ रेस्पोन्स स्पेक्ट्रम पनि हेर्न पर्थ्यो है। त्यही एउटा रेस्पोन्स स्पेक्ट्रम भन्ने फङ्सनको लागि सबैतिर हेर्न पर्यो होइन, एउटा एडिसनल हेर्ने कुरा बढेको हो, अरू त्यस्तो केही पनि छैन है। अब एउटा कुरा म के पनि भनिदिन्छु भने जस्तो हामीले सुरुमा लोड प्याटर्न्स डिफाइन गर्दाखेरि चाहिँ यहाँनिर इक्युएक्समा चाहिँ मोडिफाई ल्याटरल लोड गरेँ होइन। त्यति बेला हामीले यो टाइम पिरियड पत्ता लगाउनको लागि हामीले के गरेका थियौँ थाहा छ? थोरै भनिदिइहाल्छु है। त्यसको लागि यो फर्मुला युज गरेका थियौँ 0.075 एचको पावर 0.75 हाम्रो आरसिसी बिल्डिङ भएको हुनाले होइन। अनि यो हाइट कस्तो खाले लिने भन्ने कुरा यहाँबाट हेरेको थियौँ। अनि यहाँबाट आएको टाइमबाट चाहिँ हामीले एसएबाइजीको भ्यालु निकालेको थियौँ है, एक्सिलरेसन कोएफिसिएन्टको भ्यालु, एक्सिलरेसनको भ्यालु भनौँ न, एसएबाइजी भनेको डिजाइन एक्सिलरेसन कोएफिसिएन्टको भ्यालु। अनि यसमा चाहिँ हामीले यहाँ त्यति बेला नै मैले भनेको थिएँ स्ट्याटिक मेथडको लागि हामी यो युज गर्छौँ भने अब यदि रेस्पोन्स स्पेक्ट्रम युज गर्ने हो भने चाहिँ हामीले यो युज गर्नु पर्यो है। यहाँ तलतिरपट्टि हामीले हेऱ्यौँ भने कर्भ पनि दुईटाको लागि दिएको छ क्या, यो चाहिँ spectra for equivalent static method अनि अर्को चाहिँ रेस्पोन्स स्पेक्ट्रम मेथड भनेर यसले यसरी पनि दिएको छ है। एउटा चेन्ज आउने कुरा त्यहाँ हो, ठिक छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि डिफाइनमा जाने, त्यस पछाडि चाहिँ फङ्सन्स अनि रेस्पोन्स स्पेक्ट्रम भन्ने छ है, यहाँ जान पर्यो। अनि त्यस पछाडि चाहिँ यहाँ मेरो अलरेडी डिफाइन भएको हुनाले हो, नत्र भने चाहिँ यहाँ एड न्यू फङ्सन भनेर हामीले गर्नुपर्ने हुन्छ कि। यसलाई चाहिँ अहिले म डिलिट स्पेक्ट्रम गरिदिन्छु। अनि त्यसपछि सबैभन्दा सुरुमा चाहिँ यहाँ विभिन्न कोड्सहरू छ, हामी चाहिँ IS 1893 2016 है यो चुज गर्छौँ अनि एड न्यू फङ्सनमा जाने। यहाँनिर त्यो कोडकै नाम लेख्दिनँ ल, किनभने भरे हामीले अर्कोतिर गएर चुज गर्नुपर्ने हुन्छ, झुकिँदैन। IS 1893 2016 चाहिँ हामी युज गर्छौँ है। अब यिनीहरूको बारेमा मैले केही भन्नै पर्दैन। सेस्मिक जोन 5 हामीले पहिले डिस्कस गरेको, जोन फ्याक्टर 0.36 हुन्छ, अनि इम्पोर्टेन्स फ्याक्टर चाहिँ रेसिडेन्सियल बिल्डिङ भएको हुनाले 1 हुने भयो। सोइल टाइप 2, एकैछिन ल
हेलो, नमस्कार। भन्नु त।
मैले कन्टिन्यू गरेँ है। इम्पोर्टेन्स फ्याक्टर 1 को कुरा आयो है, soil type 2, response reduction factor 5, यो सबै कुराहरू पहिले आइसक्यो है। अनि त्यसपछि यो ड्याम्पिङ रेसियोको कुरा, यो नर्मली 5% जाइको भ्यालु भन्ने त्यो हामीले पहिला पढेको होइन। अनि IS 1893 2016 को लागि चाहिँ रेस्पोन्स स्पेक्ट्रम कर्भ चाहिँ यो किसिमको हुन्छ है, यसलाई केही पनि भएन। अब यदि हामीले चाहिँ एनबिसी कोड युज गर्ने हो भने एनबिसीको लागि त हाम्रो यहाँ चाहिँ हेऱ्यौँ भने यहाँ हाम्रो एनबिसी कोड भनेर देखाउँदैन क्या, यसमा इनबिल्ड छैन एनबिसीको कुरा है। त्यो भएको हुनाले त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 1893 2016 है, त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो भने यो रेस्पोन्स स्पेक्ट्रम कर्भको बारेमा त हामीले पढेको छौँ नि होइन। यो भनेको त हाम्रो जेनरलाइज्ड रेस्पोन्स स्पेक्ट्रम यो कर्भ पढेको हो, यो त लोकलाइज्ड पनि हुनसक्छ नि त, जस्तो काठमाडौँको लागि मात्रै पनि डेभलप गर्न सकियो, पोखराको लागि मात्रै डेभलप गर्न सकियो। त्यस्तै एनबिसीले चाहिँ नेपालभरिको लागि भनेर एउटा जेनरलाइज्ड कर्भ बनाएको छ। त्यसको लागि चाहिँ अब कन्भर्ट टु युजर डिफाइनमा गएर चाहिँ यसरी कुन पिरियडमा कति भ्यालु भनेर यसरी यो गर्न सकियो है। यो कुरा चाहिँ यसमा छ 23 2016 है, र यसलाई मैले ओके गरेँ है। यसरी चाहिँ हामीले रेस्पोन्स स्पेक्ट्रम फङ्सन चाहिँ गऱ्यौँ है, डिफाइन गऱ्यौँ। ल यसलाई ओके गरौँ। अब यति डिफाइन गरिसकेपछि चाहिँ हामीले एउटा लोड केसेस भन्ने चलाउनु पर्ने हुन्छ क्या। यो लोड केसेस हामीले कति बेला चलाएको थियौँ थाहा छ? पहिला डिफाइन गर्दा चलाएको थिएनौँ। सेन्टर अफ रिजिडिटी क्यालकुलेट गर्नको लागि हामीले एनालाइजमा गएर चाहिँ एकपल्ट यो set load cases to run है, त्यति बेला चाहिँ हामीले यो चलाएको थियौँ। नत्र भने स्ट्याटिक एनालाइसिसको केसमा हामीले त्यो छोकै हुँदैन है। त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो है। जस्तो अब हामी यहाँ लोड केसेसमा जान्छौँ।
अनि यहाँ हेऱ्यौँ भने हामीले लोड प्याटर्नमा जति पनि फङ्सन्सहरू एड गरेको थियो त्यो सबैहरू यहाँ छ, सबै लिनियर स्ट्याटिक हो क्या, सबै फोर्सहरू लिनियर स्ट्याटिक। अब रेस्पोन्स स्पेक्ट्रमको लागि हामी के गर्छौँ भन्दाखेरि एड न्यू केस गर्छौँ है, एड न्यू केस गर्छौँ। अनि त्यसपछि चाहिँ हामीसँग अब जसरी अर्थक्वेक फोर्स चाहिँ हामीले इक्युएक्स अनि इक्युवाई भनेर दुईवटा डिरेक्सनमा डिफाइन गरेको थियौँ, रेस्पोन्स स्पेक्ट्रमलाई पनि हामी रेस्पोन्स स्पेक्ट्रम एक्स र रेस्पोन्स स्पेक्ट्रम why भनेर दुईतिर हामी डिफाइन गर्छौँ। लोड केस टाइपमा चाहिँ अब लिनियर स्ट्याटिक हुने भयो भने यहाँ के आउने भयो, रेस्पोन्स स्पेक्ट्रम। अनि अर्को मैले टाइम हिस्ट्रीको बारेमा कुरा गरेको थिएँ नि, यो पनि त्यहाँ आयो। अनि अर्को नन लिनियर भन्ने कुरा गरेको थिएँ, यहाँ धेरै कुराहरू छ। अब हामीले चलाउनु चाहिँ रेस्पोन्स स्पेक्ट्रम हो है, यो भयो। अब यति गरिसके पछाडि मास सोर्स भनेको यसले हामीले मास सोर्स जे डिफाइन गरेको थियौँ त्यही लिन्छ होइन, यो सबै कुरो छँदैछ। अब लोड एप्लाइडमा चाहिँ हामीले यहाँ एड गर्यो आरएसएक्सको डिरेक्सनमा एक्सिलरेसनलाई चाहिँ U1ले डिनोट गरिन्छ। अनि फङ्सन चाहिँ कुन भन्दाखेरि हाम्रो IS 1893 2016, अघि हामीले डिफाइन गर्दाखेरि यो नाम दिएको थियौँ नि, त्यो भएर यो आएको हो। त्यहाँ हामीले जे नाम दिएको थियौँ त्यही आउँछ ल यहाँ। अब स्केल फ्याक्टर भनेर भनेको छ, यसबारेमा म एकछिनपछि भन्छु। ल यसलाई चाहिँ हामी ओके गरौँ, अरू केही चलाउनु पर्दैन ल। यो मोडल लोड केस मोडल, यो सिक्युसी एसआरएसएस एब्सोल्युटली हामीले पढेको छ, सिक्युसी मेथडबाट हामी गर्छौँ, यो सबै कुरो छँदैछ। यसो गरेर यहाँनिर आरएसएक्स चाहिँ रेस्पोन्स स्पेक्ट्रम फङ्सन डिफाइन भयो। अब हामीलाई अर्को आरएसवाई भन्ने पनि चाहियो। अब यसको लागि थोरै स्मार्ट यसमा क्लिक छँदैछ, एड कपी अफ केस गरौँ है। यसलाई चाहिँ रेस्पोन्स स्पेक्ट्रम why भयो है, load case type response spectrum भइहाल्यो हामीले कपी गरेको हुनाले। अब यति हो, एक्स डिरेक्सनतिरको एक्सिलरेसन अथवा लोड नेम U1 थियो भने अब यसलाई चाहिँ U2 भनिदिनु पऱ्यो, यो चाहिँ नभुल्ने है, अरू सबै कुरो सेम हो। ओके ओके, ल यति भयो है। अब एउटा कोडमा एउटा प्रावधान छ क्या, म एउटा कुरा देखाउँछु, तलै छ। मास्तिर चाहिँ के हो, पेज 14तिर यहाँ हेरौँ त। यो मैले अस्ति नै भन्नु पर्थ्यो भनिनँ है। For structural analysis the moment of inertia shall be taken as RCC बिल्डिङको लागि चाहिँ कलमको 70% अनि त्यस पछाडि 35% फर बिम्स भनेर भनेको छ नि, अनि स्टिलमा चाहिँ टोटली लिने भन्ने कुरा गरेको छ है। अब नर्मली डिजाइनरहरूले चाहिँ स्ट्याटिक एनालाइसिस गर्दाखेरि पनि मोमेन्ट अफ इनर्सिया चाहिँ कलमको 0.7 र बिमको 0.35 गरिरहेको हुन्छ होइन। अनि यहाँ भनेको नि छ स्ट्रक्चरल एनालाइसिसको लागि मोमेन्ट अफ इनर्सिया यति लिनु भनेर होइन। अब कुनको लागि भनेर तोकेको छैन, तर यसो गऱ्यो भने चाहिँ अलिकति डिजाइन क्यापेसिटी रेसियो भनौँ न त, क्यापेसिटीको कुरा घट्ने भएको हुनाले म चाहिँ प्रिफर गर्दिनँ स्ट्याटिकमा। अब डाइनामिक नै गर्नु पऱ्यो भने चाहिँ म यसो गरिराखेको हुन्छु, यो कुरा चाहिँ ख्याल गर्ने त मैले सुरुमा नै भनेको थिएँ। अब हामीले डाइनामिक एनालाइसिस नै गर्ने भइसकेपछि त फ्रेम सेक्सन्समा गयो है। अब जस्तो यो बिम 9x12 छ नि, के गर्नु पऱ्यो, मोडिफाई सो प्रोपर्टी, अनि यहाँ गएर चाहिँ बिमको केसमा चाहिँ मोमेन्ट अफ इनर्सिया 0.35 मात्रै लिने भनेर भनेको छ है। यो चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ, यसलाई ओके गरेँ है। त्यस्तै 9x14 को पनि हामी मोडिफाई गरौँ 0.35, यहाँ पनि 0.35, ओके ओके। त्यस्तै कलममा पनि मोडिफाई सो प्रोपर्टी, कलमको चाहिँ कति भनेको छ भन्दाखेरि 70% है। क्यापेसिटी थोरै घटाएर राख्नु भनेको छ क्या यसले। अब यो सेफ्टी फ्याक्टर जस्तै हो, इट्याप्सले एडप्ट गरेको अथवा हाम्रो कोडले भनौँ न। स्ट्याटिकमा चाहिँ म चाहिँ राखिरहेको हुन्न है, धेरैले राखिरहेको हुन्न, कसैले राखिरहेको हुन्छ। अब त्यो नेचर बिल्डिङ चाहिँ हामीले कस्तो किसिमको बिल्डिङ एनालाइसिस गरिराखेको छौँ भन्ने कुरामा पनि फरक पर्छ। अब यदि गभर्मेन्ट बिल्डिङ हो, ठुलो कमर्सियल बिल्डिङ हो भने त राखिदिने होइन, तर अब सानो रेसिडेन्सियल बिल्डिङ छ भने किन राखिराख्ने है, त्यो कुरो एउटा ख्याल गर्नु पर्यो है। अनि अर्को भनेको चाहिँ एउटा बेस सेयर डिस्ट्रिब्युसनको कुरा छ है एकदमै। ल यहाँनिर हेरौँ त 7.7.3 मा dynamic analysis may be performed by either time history method अथवा रेस्पोन्स स्पेक्ट्रम मेथड हैन। जुनसुकै मेथड युज गरे पनि the design base shear VV shall estimated shall not be less than the design base shear VV calculated using a fundamental period TA यो भनेको छ। म यसको सारांश बुझाइदिन्छु ल। यो भनेको चाहिँ कस्तो हो भने जस्तो हामीसँग जुन बेस सेयर हुन्छ हैन, यो बेस सेयर चाहिँ मानौँ अर्थक्वेकबाट आएको बेस सेयर चाहिँ मानौँ 100 किलोन्युटन छ अरे है भने अब रेस्पोन्स स्पेक्ट्रमबाट आएको बेस सेयर जुन हुन्छ त्यो चाहिँ 85% अर्थक्वेकबाट आएको भ्यालुको 85% भन्दा कम हुनु हुँदैन भन्छ है। अनि हो त्यो यदि 85% भन्दा ज्यादा रहेछ भने हामीले त्यो अहिलेको जुन मैले स्केल फ्याक्टरको कुरा गरेँ नि त्यसलाई चलाइराख्नु पर्दैन। तर यदि 85% भन्दा कम छ भने चाहिँ त्यसलाई चाहिँ हामीले 85% मात्रै होइन, 85% भन्दा माथि हामी 100% पुग्ने गरी चाहिँ त्यसलाई मिलाउँछौँ है। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ यसमा। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामी सबैभन्दा सुरुमा चाहिँ यसलाई मोडेललाई रन गर्छौँ है, त्यसपछि मात्रै देखिन्छ। डाइनामिक एनालाइसिस भनेर म यहाँ लेख्छु है। ल डिस्प्लेमा जाने, सो टेबल्समा जाने होइन, एज युजुअल। अनि स्ट्रक्चर आउटपुटमा जाउँ हामी, अनि बेस रिएक्सन्समा, अनि बेस रिएक्सन्समा गइसके पछाडि यो यसमा क्लिक गरे हुन्छ है। ओके गरौँ। यसलाई चाहिँ सजिलोको लागि जस्तो यहाँ हेरौँ न, हामीसँग चाहिँ तलतिरपट्टि जाँदै जाउँ होइन। यहाँहरू त इक्युएक्सबाट आएको इक्युएक्स, इक्युआई, आरएसएक्स, आरएसवाई छ नि, यसलाई एकपल्ट एक्सेलमा एक्सपोर्ट गरेर हेरौँ है, अनि सजिलो हुन्छ बुझ्नलाई। ल अब यहाँ हेरौँ ल, यहाँनिर चाहिँ अरू हामीलाई केही पनि चाहिएन होइन, यिनीहरू सबै डिलिट गरिदिए हुन्छ। यिनीहरू सबै डिलिट गरिदिउँ, हामी इक्युएक्स र इक्युवाई मात्रै राखौँ न, इक्युएक्स, इक्युवाई, आरएसएक्स, आरएसवाई। ल अब यहाँ इक्युएक्सको भ्यालुहरू पनि लगभग सेम सेम जस्तै आइरहेको छ होइन। कुनै ठुलो भ्यालुलाई राख्थ्यौँ, यसलाई डिलिट गरिदिन्छु। मैले ठुलो भ्यालुलाई किन राखेको भने नर्मली सेम आइरहेको हुन्छ, ठुलो भ्यालुको 85% चाहिँ कम्तीमा हुनुपर्छ भनेर। इक्युवाई माइनस 224, यसलाई मैले डिलिट गरिदिन्छु है, इक्युवाई यो भयो। ल त्यस्तै गरेर आरएसएक्स, आरएसवाई है, अरू म यो सबै डिलिट गरिदिन्छु। ल अब के भनेको भने जस्तो यहाँ हेरौँ ल, सबैभन्दा सुरुमा इक्युएक्स हेरौँ है। इक्युएक्सबाट आएको भ्यालु 212, 213 छ लगभग होइन। यो एब्सोल्युट भ्यालुले नेगेटिभ पोजिटिभ भनेको डिरेक्सनको कुरा मात्रै हो। 212 छ, आरएसएक्समा आएको 115 छ। अब यसको 85% छ कि छैन यो हेरौँ त, equals to 0.85 into absolute value of यो एब्सोल्युट भ्यालु अफ यो, त्यहाँ एब्सोल्युट नगरे भए नि हुन्थ्यो, ठिक छ। भनेको 180 हुनुपर्दैछ, कम्तीमा पनि 180 हुनुपर्छ। अघि मैले भने नि अर्थक्वेकबाट आएको बेस सियरको भ्यालु जति हुन्छ, रेस्पोन्स स्पेक्ट्रमबाट आएको भ्यालु त्यसको कम्तीमा 85% चाहिँ हुनुपर्छ है। मैले भने त्यो छैन भने अब हामी 85% मात्रै होइन 100% बनाउन लाग्छौँ। त्यस्तै इक्युआईबाट आएको भ्यालु कति छ, 236, यता आरएसवाईमा 158 छ। अब यसको पनि कति हुनुपर्छ भन्दाखेरि इक्वल्स टु 0.85 टाइम्स 236 गर्दाखेरि यो 201 हुनु पर्थ्यो, 158 मात्रै छ है। भनेपछि हामीले यसलाई चाहिँ कम्तीमा 85% बनाउनुपर्छ।
अब स्केल फ्याक्टर भन्छु है म यहाँनिर, एक्समा वाइ अनि त्यसपछि वाइमा। अब भनेपछि अघि आएको अब हामीले चाहिँ कति स्केल फ्याक्टरलाई मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरो आयो। यो इक्युएक्स धेरै छ आरएसएक्स भन्दा है, भनिसके पछाडि एब्सोल्युट भ्यालु अफ यो डिभाइड बाई यो भनेपछि 1.85 चाहिँ हाम्रो स्केल फ्याक्टर भयो। यतिले मल्टिप्लाई गर्नु पर्यो। त्यो भयो भने चाहिँ भरे हामीले फेरि बेस इयरको टेबल खोलेर हेऱ्यौँ भने चाहिँ सेम आउँछ क्या, इक्वल्स टु यो डिभाइड बाई यो, ल 1.49 है। अब यो भ्यालुलाई कहाँ गएर राख्ने भन्नुहुन्छ भने अब हामीले फेरि यसलाई अनलक गर्नु पर्यो है। हामीले काम गरिसकेर सेभ गर्नु पर्यो भने पनि यो मोडेल अनलक गरेर सेभ गर्नु होला है। ल के गर्ने भन्दाखेरि डिफाइन, अनि त्यसपछि कहाँनिर हो भन्दाखेरि लोड केसेसमा हो है। सरी, यहाँनिर हामीले रेस्पोन्स स्पेक्ट्रम फङ्सन डिफाइन गरेको अनि लोड केसेसमा गएर चाहिँ यसलाई यहाँ राखेको हो है। अनि जस्तो आरएसएक्समा गयो मोडिफाई सोकेस। अब यहाँ हेरौँ त स्केल फ्याक्टर 9806.65 छ नि, यो एक्सतिर हो होइन। यसलाई कतिले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि चाहिँ 1.85ले मल्टिप्लाई गर्नु पर्यो, भनेपछि यति इन्टर गऱ्यो भने यसलाई ओके गरिदिने है। त्यस्तै गरेर आरएसवाईमा पनि मोडिफाई सोकेस है, कतिले मल्टिप्लाई गर्नु पर्यो भन्दाखेरि 1.49 यतिले यो भ्यालुले है। मैले यसलाई कपी गर्दै यता पेस्ट गरिराखेको छु है, इन्टु कन्ट्रोल भी यति गर्नु पर्यो हो। यति नै मिलाउने होला, यति नै मिलाउने हो, अरू बाँकी कुरा सेम हो। अब त्यसपछि यसलाई रन गर्यो है। अब हिजोको थोरै रिभिजन पनि हुन्छ, म सरसर्ती भनिदिन्छु है। हामीले त्यसपछि गर्ने भनेको के हो भन्दाखेरि डिस्प्लेसमेन्टको कर्भहरू हेर्नुपर्ने हुन्छ होइन। अब त्यहाँ हेर्दाखेरि त्यही आरएसएक्स र आरएसवाईको लागि फर्दर हेर्नुपर्ने हुन्छ हामीले, अरू त केही पनि होइन है। जस्तो डिस्प्लेमा गएर स्टोर रेस्पोन्स प्लट्समा गएर चाहिँ हामीले हिजो केस कम्बोमा चाहिँ इक्युएक्स र इक्युवाईको मात्रै हेरेको थियौँ भने अब चाहिँ आरएसएक्स र आरएसवाईको लागि पनि हेर्नु पर्यो र क्राइटेरियाहरू तिनै हुन् है। जस्तो यहाँनिर 27 आइरहेको छ, हाम्रो ए लेभल 33 थियो होइन। त्यस्तै गरेर आरएसवाईको हेरौँ 15 आइरहेको छ, ए लेभल चाहिँ हाम्रो 33 थियो। त्यस्तै गरेर ड्रिफ्टको लागि पनि हामी त्यसरी नै हेर्छौँ है, आरएसएक्स आरएसवाईको लागि सबै टोटल प्रोसिड्युर सेम हो। त्यसपछि अब हामीले चाहिँ गएर के के हेरेको थियौँ भन्दाखेरि टेबल्सहरू हेरेका थियौँ होइन, मास पार्टिसिपेसन रेसियोको होइन, त्यो कुराहरू पनि सबै सेम नै हो। स्ट्रक्चर आउटपुट, मोडल इन्फर्मेसन, एमपिएमआरको कुराहरू, त्यसपछि लिएर चाहिँ सेन्टर अफ मास र रिजिडिटीको कुराहरू सबैहरू हेर्ने हो, कुरो त्यही नै हो है। बेस रियाक्सन्सको छ, त्यसपछि मोडल पार्टिसिपेटिङ मास रेसियोसको कुराहरू छ होइन, सबै त्यही नै हो है। यो फेरि मोड एकैचोटि आइरहेछ, मैले हिजोकै फाइल खोलेछु, हिजो सेभ नगरिकन त्यो भएको हुनाले है। यति होला यसको कुरा चाहिँ। म चाहिँ अब के गर्छु भने हिजोको फाइल खोल्छु ल, भरे कुनै डाटा बिग्रेको रहेछ भने हुनसक्छ भनेर ल। अनि मैले एउटा कुरा अस्ति थोरै भन्न छुटाएछु, अस्ति होइन हिजो मात्रै पनि। के हुन्छ भने नि हामीले चाहिँ यो मोडेल चेक गर्ने भन्ने कुरा गऱ्यौँ नि, यो सकाएर चाहिँ एनालाइजमा गएर चेक मोडेल गर्छौँ नि। चेक मोडेल गर्नुभन्दा अगाडि एउटा काम चाहिँ के गर्ने भने नि, नर्मली चाहिँ हामीले बनाउँदै जाँदाखेरि अन्नेसेसरी जोइन्ट्सहरू बनेको हुनसक्छ क्या। अन्नेसेसरी जोइन्ट्सहरू बन्नु भनेको त जस्तो हामीले डायफ्राम एसाइन गर्दाखेरि पनि त्यो जोइन्टहरूसँग पछि गएर त्यो गाँसिनु हो होइन, भनेको सेन्टर अफ रिजिडिटी तितर बितर हुनु हो, टाइम पिरियडमा इफेक्ट गर्छ, धेरै कुरा हुन्छ नि त। त्यो भएको हुनाले के गर्ने भन्दाखेरि त्यो अनावश्यक जोइन्ट्सहरूलाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ है। त्यसको लागि के गर्ने भन्दाखेरि यहाँ हामीसँग सेलेक्ट है, सेलेक्ट, त्यसपछि अब्जेक्ट टाइप, त्यसपछि जोइन्ट्स। हेरौँ त यहाँ जोइन्ट्स छ नि, सेलेक्ट गऱ्यौँ भने भएभरको सबै जोइन्ट्सहरू सेलेक्ट हुन्छ क्या। अनि यसलाई मैले डिलिट थिच्नुपर्छ, मैले यहाँ डिलिट थिचिरहेको छु। डिलिट गरिसके पछाडि चाहिँ अनावश्यक जोइन्ट्सहरू डिलिट हुन्छ। यो अरू जोइन्ट्सहरू किन डिलिट हुँदैन भने जोइन्ट्सहरू चाहिँ सेक्सन अड्याउनको लागि जोइन्ट बन्ने हो नि त, अनि त्यो सेक्सन रिमुभ नगरुन्जेलसम्म त्यो जोइन्ट डिलिट हुँदैन। तर अनावश्यक जोइन्टहरू बनेको छ भने चाहिँ त्यो डिलिट हुन्छ है। त्यसो चाहिँ हामीले गर्नु पर्यो। त्यस्तै हामीले स्टेयरकेस मोडलिङ गरेको हो भने त्यसमा आएको रिफरेन्स पोइन्ट, रेफरेन्स प्लेन पनि त अर्को यो जोइन्ट जस्तै हो। त्यसको लागि त्यसलाई पनि हामीले चेक गर्नुभन्दा अगाडि चाहिँ मोडिफाई सो ग्रिड सिस्टममा गएर यहाँ आउँछ रेफरेन्स पोइन्टहरू जति हुन्छन् सबैलाई पऱ्यो है, त्यस मोडलिङ गर्नुभएको छ भने त्यो कुरो नबिर्सिनु होला। रेफरेन्स प्लेन अथवा पोइन्ट चाहिँ डिलिट गर्यो भने त्यो स्टेयर केस डिलिट हुँदैन। रेफरेन्स पोइन्टमा र त्यो जोइन्टमा यही फरक छ। मैले यसको फरक बारेमा पहिला पनि बताइसकेको छु है, त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला ल, मैले अस्ति भन्नुपर्ने भुलेछु। अब हामी डिजाइन पोर्सनमा जाउँ है। हामीले एनालाइसिस पोर्सन सकायौँ, अब डिजाइन पोर्सनमा जाउँ। डिजाइन पोर्सन चाहिँ अब यही हो हाम्रो अन्तिममा फिनिसिङ पोर्सन भनेकै। अनि म चाहिँ एउटा चेकलिस्ट जस्तो बनाएर तपाईँहरूलाई एक दिनमा दिन्छु ल, सुरुदेखि अन्तिमसम्म हामीले के के गर्ने भनेर। किनभने मैले एकदमै धेरै कुरा भने जस्तो लाग्यो, सुरुपल्ट गाह्रो हुन्छ कि। ल अब हामीले हेर्दै आयौँ भने सबै कामहरू सकाइसक्यौँ होइन। अब हामी डिजाइनमा आउँछौँ है। डिजाइनमा जाने, त्यसपछि हाम्रो चाहिँ कन्क्रिट फ्रेम डिजाइन हो होइन। अनि त्यसपछि सुरुमा यो लहरै आउने हो क्या हामी। अब सबैभन्दा सुरुमा यो भ्यू प्रिफरेन्सेस गरौँ। अब हामीले यदि यहाँ हेऱ्यौँ भने डिजाइन कोड भनेको IS 456 2000 हामीले आरसिसीमा पढेको कोड है, अलवेज यो। अनि अरू यहाँ हेर्नुपर्ने कुरा भनेको चाहिँ जस्तो कन्सिडर मिनिमम इसेन्ट्रिसिटी भनेको छ त अफकोर्स हेर्नुपर्छ होइन। एडिसनल मोमेन्ट अब यसलाई यसै राखिदिनु भयो हुन्छ। अनि इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ के हो भने design for BC capacity ratio भनेर भनेको छ नि। यो बिसी क्यापासिटी रेसियो भनेको चाहिँ बिम कलम क्यापासिटी रेसियो हो। अब हाम्रो डिजाइन फिलोसफी चाहिँ के हो भने स्ट्रङ कलम विक बिम है, बिम भन्दा चाहिँ कलम स्ट्रङ हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिजाइन फिलोसफी हो। त्यो भनेको के हो भने यदि कलम भन्दा बिम स्ट्रङ भइदियो भने त है, कलम नै सुरुमा कोल्याप्स भइसके पछाडि त बिल्डिङ सक्यो नि त, मान्छे त भाग्ने पनि मौका पाउने भएन। तर बिम भन्दा कलम स्ट्रङ भइदियो भने बिम अडिने भयो नि त होइन, कलम नै स्ट्रङ भयो भने। त्यो भएको हुनाले बिसी क्यापासिटीलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ, यसलाई त्यो भएर यस गरिन्छ। अब नर्मली तपाईँहरूले पनि सुनिराख्नु भएको हुन्छ, इट्याप्सबाट हामीले गरेको एनालाइसिसको अथवा डिजाइनको रिजल्टमा चाहिँ रिबारहरू एकदमै धेरै दिइरहेको हुन्छ भनेर भन्छ नि। त्यसको प्रमुख कारण नै हामीले बिम क्यापासिटी रेसियो कन्सिडर गरेर हो। एकपल्ट यसलाई चाहिँ नो गरेर हेरिहेर्नु तपाईँहरू होइन, त्यो रिबार डिमान्डको कुरामा एकदमै उल्लेखनीय कमी आउँछ क्या, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि अब यदि चाहिँ बिम क्यापासिटी मैले भने नि स्ट्रङ कलम विक बिम भने नि, यसको आधारमा चाहिँ यदि कुनै पनि सेक्सन फेल भएको भने चाहिँ पछि जस्तो यो बिम चाहिँ अहिले मेरो माउसको कर्सर जहाँ छ यो फेल भएको भने यसमा चाहिँ तपाईँको ऊ भनेर देखाउँछ क्या, बिसिसी भनेर देखाउँछ। बिसिसी भनेको बिम कलम क्यापासिटी फेल भनेर देखाउँछ क्या, त्यो कुरो चाहिँ यसले कन्सिडर गर्छ है। अब अघि मैले भने बिम कलम बिमभन्दा कलमको क्यापासिटी धेरै हुनुपर्छ भनिसकेपछि बी बाई सीको रेसियो त लेस देन 1 हुनु पर्यो, अथवा यसको रेसिप्रोकल कलम बाई बिमको क्यापासिटीको रेसियो चाहिँ ग्रेटर देन 1 हुनु पर्यो है। त्यो कुरो हामीले बुझ्नु पर्यो। अनि अर्को कुरा चाहिँ के हो भने यसमा चाहिँ यो बिम कलम क्यापासिटी रेसियो चाहिँ सकेसम्म यसै राखेर गर्नुहोस् न, हामी सेफ साइडमा बस्ने कुरा हो, नत्र भने चाहिँ अलिकति गाह्रो हुन्छ। अनि अब यो कलमभन्दा बिम चाहिँ स्ट्रङ भनेको चाहिँ अलिकति इल डिजाइन हो क्या, त्यो भयो। अब मेन गरेर बिम कलमको जुन जोइन्ट हुन्छ त्यो भनेको त एकदमै क्रिटिकल ठाउँ हो नि त होइन। अनि यस्तो भयो भने चाहिँ त्यहाँनिर तपाईँको प्लास्टिक हिन्ज फर्म हुन्छ क्या, हामीले त्यो कर्भ पढाएको छ नि होइन, इलास्टिक र plastic curve. Plastic hinge form हुनु भनेको त्यो चाहिँ अब यसले आफ्नो ओरिजिनल कन्फिगुरेसन चाहिँ रिगेन गर्दैन होइन, भनेको यसले आफ्नो इलास्टिक नेचर देखाउँदैन, अनि क्र्याक नै त्यहाँबाट सुरु हुने हो क्या है, त्यो कुरा भयो। अनि अर्को भनेको चाहिँ यहाँ अन्तिममा हेर्नुहुन्छ भने युटिलाइजेसन फ्याक्टर लिमिट भनेर भनेको छ नि। यो युटिलाइजेसन फ्याक्टर लिमिट भनेको चाहिँ कस्तो भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले डिमान्ड बाई क्यापासिटी रेसियो भन्नुहुँदा आउँछ क्या है। म यहाँ लेखि नै दिन्छु, डिमान्ड बाई क्यापासिटी भनेर भन्छु। अब यसलाई थोरै ख्याल गर्नु त, जस्तो हाम्रो डिमान्ड एउटा हुन्छ अनि त्यसपछि हाम्रो त्यहाँ स्ट्रक्चरल क्यापासिटी एउटा हुन्छ होइन। डिमान्ड र क्यापासिटीको रेसियो चाहिँ यहाँ डिफल्ट 1 छ, मतलब हाम्रो डिमान्ड जति हो क्यापासिटी पनि त्यति नै हुनुपर्छ भन्ने यसको इट्याब्सको इनबिल्ट डिफल्ट फिलोसफी हो। कतै कतै हेर्नुहुन्छ भने जस्तो यसको भ्यालु 0.95 पनि हुन्छ क्या, 0.95 पनि त्यो पहिलाको भर्जनहरूमा देखिराखेको हुन्छ। त्यो भनेको चाहिँ के हो भने 0.95 अथवा यसको रेसियोको भ्यालु लेस देन 1 हुनुको मतलब के हो भन्दाखेरि डिमान्डभन्दा क्यापासिटी धेरै हुनु हो होइन। डेनोमिनेटर धेरै हुनु भनेको त लेस देन 1 आउनु हो नि त, भनेको त्यो चाहिँ हामी अलिकति धेरै सेफ साइडमा बसेको भयो क्या है। डिमान्डभन्दा क्यापासिटी धेरै हुनु हो, 0.95 भनेको त्यो हो नि त, अथवा 0.8। अब त्यति कम राख्नु पर्दैन क्या। क्यापासिटी बढाउनु भनेको त सेक्सन साइज बढ्नु हो, रिभर साइज नम्बर्सहरू बढ्नु हो। त्यो भएको हुनाले डिमान्ड क्यापासिटीलाई 1मै छोडिदिनु भयो हुन्छ है। जति डिमान्ड हो हामी त्यही क्यापासिटीको बनाउँछौँ भन्ने कुरा हो, यसको कुरा त्यति नै हो। अनि यहाँनिर चाहिँ एउटा कलर कोडिङको कुरा पनि गरेको छ है। हामीले दिएको सेक्सन साइजको आधारमा चाहिँ यो बिल्डिङले नधान्ने हो भने त्यो सेक्सन फेल भएको भन्ने ठहरिन्छ र यदि फेल भयो भने चाहिँ इट्याब्सले त्यसलाई रातो कलरले देखाउँछ है। त्यो कुरो पनि यहाँ हेर्नु पर्यो। यसलाई ओके गरेँ। अब त्यस पछाडि भनेको हामी सेलेक्ट डिजाइन ग्रुप्समा जानु परेन अथवा खोलेर हेरौँ होइन। यसमा लिस्ट अफ ग्रुप्स अल छ, यसलाई चलाउनै पर्दैन है। त्यस पछाडि भनेको चाहिँ हाम्रो सेलेक्ट डिजाइन कम्बिनेसन्स भन्ने छ है, यसमा क्लिक गर्नु पर्यो। अब यहाँ हेर्नुभयो भने लिस्ट अफ कम्बिनेसन्स भनेको हामीले चाहिँ मैले कुरा गरेँ नि होइन, यदि रेगुलर कन्फिगुरेसनको बिल्डिङ छ भने हाम्रो 12वटा कम्बिनेसन हुन्छ कोडले दिएअनुसार, अनि इरेगुलर प्याटर्नको छ भने 0.3 टाइम्स अर्को डिरेक्सनको लोड पनि हामीले कन्सिडर गर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यसमा 24वटा कन्फिगुरेसन हुन्थ्यो है। हो त्यो चाहिँ कुन कुन कन्सिडर गर्ने भन्ने कुरो चाहिँ हामीले यतापट्टि हाल्ने, हामीले डिफाइन गरेको कुन कुन छ भन्ने कुरो चाहिँ यसमा आउँछ। अब यसमा हामीले डिफाइन गरेको भनेको युडी कन लेखेकोवाला सबै नै हो नि त। यो dead load plus live load भनेको हामीले तल फुटिङमा लानको लागि हो, त्यो कुरो भरे आउँछ अथवा भोलि आउँछ। अनि इन्भिलप भनेको हामीले सबैभन्दा क्रिटिकल सेक्सनको चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम अथवा चाहिँ सियर फोर्स डायग्राम एएफडीहरू देखाउनको लागि भन्ने हो। यसलाई पनि हामीले गरिराख्नु पर्दैन है, यो इन्भिलप गरिराख्नै परेन सबै यहाँ राखिसके पछाडि। त्यो भएको हुनाले यसलाई हामी कन्सिडर गर्दैनौँ। डिजाइन कम्बिनेसन्समा चाहिँ हामीले दिएको चाहिँ 12वटा, 13 र 14 किन आयो भन्ने त मैले पहिला नै भनेको छ। एउटामा dead load plus live load के अरे 1.5 डेड लोड मात्रै हुन्छ, त्यसलाई डिलिट गरे पनि हुन्छ, खासै सिग्निफिकेन्ट होइन। अर्कोमा dead load plus live load 1.5 times हुन्छ, त्यो छँदैछ, त्यसलाई ओके गरियो है। अनि त्यस पछाडि भनेको चाहिँ बल्ल हाम्रो स्टार्ट डिजाइन चेक भन्ने छ है। यसलाई सिफ्ट प्लस F6 थिचे पनि हुन्छ, त्यसरी पनि डिजाइन हुन्छ, नत्र भने चाहिँ यसलाई यसै स्टार्ट डिजाइन चेकमा यसलाई क्लिक गरिदिनु भयो हुन्छ है। त्यो गरिसके पछाडि यहाँ हेरौँ है, यस्तो आइराखेको हुन्छ। ल अब एकपल्ट हेर्दै जाउँ ल। यहाँनिर चाहिँ अहिले यसलाई मात्रै म कन्सिडर गर्छु है। कतै रातो आएको छ भने हाम्रो त्यो रातो भनेको चाहिँ डिजाइन फेल हुनु हो क्या है। अब यहाँ रातो आएको छैन, अब यहाँ फेल नआए पनि कस्तो कस्तो किसिमको आउँछ भने त म सबै अहिले भनि नै हाल्छु है। यसलाई प्लानमा लगाउँ है, बेसमेन्ट एप्लाई। थोरै स्लो भइरहेछ मेरो ल्यापटप। ओके ल, यसमा चाहिँ अलिकति यो सानो अक्षरहरू मसिनै देखिने गऱ्यो भने चाहिँ यो अप्सन्समा गएर हामीसँग ग्राफिक मोड्समा चाहिँ स्ट्यान्डर्ड ग्राफिक्स गर्नु ल, अलि राम्रो आउँछ। अब के गर्ने भने नि यस पछाडि हामीसँग यहाँ चाहिँ जस्तो अहिले मैले सरसर्ती हेरेँ होइन, लगभग यो कलमको कुरा हेर्ने हो भने कतै पनि रातो देखाएको छैन, सबै पास नै छ होइन। अब यहाँ त यसरी 3-4वटा फ्लोर छ र अप डाउन गरेर पनि हामीले हेर्न सक्यौँ, तर एकदमै ठुलो बिल्डिङ छ होइन भने यसरी हेरेर साध्य हुँदैन, हेरेर झुकिने चान्स पनि हुन्छ। त्यस्तोमा के गर्ने भने डिजाइनमा जाने, कङ्क्रिट फ्रेम डिजाइन, अनि हामीसँग यहाँ verify analysis versus sorry verify all members pass भनेर छ नि, यसमा क्लिक गर्ने क्या। यहाँ के भन्यो, All concrete frames pass the design check भनेर भन्यो होइन। अब यदि त्यो भएन भने के गर्ने भन्दाखेरि चाहिँ त्यहाँनिर त्यसलाई सेलेक्ट गरौँ भन्ने एउटा अप्सन दिन्छ, त्यो गरौँला। ए एक दुईवटा फेलै देखाइदिउँ है, त्यो भयो भने यहाँ सजिलो हुन्छ। के गरौँ भने एकछिन म यसलाई अनलक गर्छु। त्यसपछि चाहिँ यो स्टेयरकेस छेउछाउको बिमहरू चाहिँ अलिकति क्रिटिकल भइरहेको हुन्छ क्या। यसमा चाहिँ एसाइन फ्रेम सेक्सन प्रोपर्टिज, यसलाई चाहिँ म बिम 9 बाई 12 थियो, ठिक छ, बिम 9 बाई 12ले नै मात्रै पुग्छ होला कि, ठिक छ, यसलाई म चाहिँ यसरी गरिदिएर आउँछु ल। अरू केही हेरिराख्नै परेन, एकै डिफल्ट बन्छ यसरी सेकेन्ड टाइम आउँदाखेरि चाहिँ। अनि डिजाइनमा गएर भेरिफाई अल मेम्बर्स पास भन्दाखेरि यसमा नि सबै पास गरेँ है, ठिकै छ ल। म त्यो भनौँला के के फेल आउँछ भन्ने कुरा। ल सबैभन्दा सुरुमा के गर्ने भने डिजाइनमा जाने। अब हामी चाहिँ डक्टाइल डिटेलिङतिर अथवा डिजाइनतिर लाग्छौँ है। यहाँ डिस्प्ले डिजाइन इन्फर्मेसन भन्ने छ, सिफ्ट कन्ट्रोल F6 है, यहाँ क्लिक गर्ने। अब हामी सबैभन्दा सुरुमा चाहिँ लङ्गिच्युडिनल रेन्फोर्सिङ हेर्छौँ, बिमको पनि कलमको पनि है, यो ध्यान दिएर हेरौँ है। एप्लाई ओके। ल अब सबैभन्दा सुरुमा हामी बिमको कुरा गरौँ है। अब यहाँ त अहिले हाम्रो सबै बिमहरू पास भयो है। बिम फेल भनेर आइरहेको हुन्छ। बिम फेल हुने दुईटा कारण छ क्या, एउटा भनेको चाहिँ लङ्गिच्युडिनल रिबार फेल हुन्छ, अर्को भनेको चाहिँ हाम्रो सियर फेलर हुन्छ। यसलाई चाहिँ म यहाँबाट देखाउँछु है, IS codes हेरौँ। हाम्रो IS 3920 यसमा हेरौँ एउटा, अनि अर्को भनेको चाहिँ एउटा नक्साबाटै पनि हेरौँ होला है। यो फाइल हेरौँ त। अब कस्तो भने जस्तो म यहाँबाट देखाउँछु है। अहिले हामी बिमको कुरा गरौँ ल। जस्तो बिमको सेक्सनको बारेमा त थाहा नै होला है, जस्तो म यहाँ पनि भनिदिन्छु, यो हाम्रो बिमको सेक्सन हो होइन। यिनीहरू रिबार्सहरू हो, यिनीहरूलाई थ्रु बार भन्छ, यो वार पार गएकोलाई थ्रु बार भन्छ, यसरी बिचमै कट भएकोलाई चाहिँ एक्स्ट्रा बार भन्छ क्या। त्यो किन प्रयोग भएको भन्ने कुरा एकछिनमा आउँछ। अब हाम्रो बिम फेल हुने दुईवटा कारण छ। एउटा भनेको चाहिँ हाम्रो यो बिम ओभर स्ट्रेस्ड भएर होइन, ओभर स्ट्रेस्ड हुनु भनेको चाहिँ यो बिमको डेप्थ नपुगेर क्या, जस्तो डेप्थ मात्रै होइन, हाम्रो विथको पनि कुरा गरौँ न। जस्तो हामीले यहाँ अहिले प्रयोग गरिराखेको भनेको कतिको छ भन्दाखेरि 9 बाई 14, 9 बाई 12 छ नि त, 9 तलपट्टि चाहिँ 14 भनौँ है। है एउटा यो डेप्थ नपुगेर चाहिँ समस्या आइरहेको हुन्छ। त्यति बेला चाहिँ हाम्रो कस्तो हुन्छ भने ह्यास ओभर स्ट्रेस्ड भनेर देखाइरहेको हुन्छ क्या। जस्तो यो बिम चाहिँ फेल हो भने यसमा हामीले राइट क्लिक गर्न सक्छौँ क्या। अनि यहाँ हेर्नु होला है, यहाँ टप स्टिल बटम स्टिल भनेर भनेको छ नि, यहाँनिर चाहिँ यसरी ह्यास अनि ओभर स्ट्रेस्ड भनेर यसरी आइरहेको हुन्छ क्या। त्यो कुरो हेर्न पर्यो है हामीले। अथवा यहाँ डिटेल्समा गयो भने त यहाँ प्रष्टै देखाउँछ। यहाँ तलतिरपट्टि चाहिँ यो एफवाइएसहरूमा यसमा यो फ्याक्टर्ड नेगेटिभ मोमेन्ट यता कता कता ओभर स्ट्रेस्ड भनेर देखाइरहेको हुन्छ। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो बिमको डेप्थ अथवा विथ नपुगेको अथवा डाइमेन्सन नपुगेको भनौँ न। अब हामीलाई रेक्टेङ्गुलर सेक्सनको लागि मोमेन्ट अफ इनर्सिया थाहा छ नि होइन, के थियो बिएच क्युब बाई 12 होइन। यदि हामीले ब्रेथ 2 टाइम्स गऱ्यौँ भने मोमेन्ट अफ इनर्सिया 2 टाइम्सले मात्रै बढ्ने भयो भने यदि हामीले डेप्थ चाहिँ 2 टाइम्स गरिदियौँ भने त्यो त 8 टाइम्सले बढ्ने भयो नि त। त्यो भएको हुनाले चाहिँ हामी ब्रेथ भन्दा पनि डेप्थ नै बढाउन प्रिफर गर्छौँ। सुरुमा 9 बाई 12बाट सुरु गर्छौँ, भएन भने 9 बाई 16 14 गर्छौँ। अलि ठुलो ठुलो बिल्डिङमा 9 बाई 16 अथवा 12 बाई 16, 12 बाई 20 त्यस्तो पनि आइरहेको हुन्छ है। त्यो एउटा केस भयो ओभर स्ट्रेस्डको कुरा।
एकैछिन ल, हाम्रो कुकुर एकदमै करायो, म त्यसलाई शान्त बनाएर आइहाल्छु, एकै मिनट है। अहिलेसम्म ठिक आइरहेको छ नि होइन? आवाज सावाज भिडियोहरू केही समस्या छ? कसैले भनौँ त मलाई। उपदेश के समस्या छ?
छैन दाइ, छैन।
छैन, ठिकै छ, राम्रो छ।
छैन है। ल ल, मैले कन्टिन्यू गरेँ ल। है, पहिलो समस्या भनेको चाहिँ बिम चाहिँ ओभर स्ट्रेस्ड भन्ने हुन्छ है। त्यो केसमा मैले के भने भन्दाखेरि बिमको सेक्सन बढाउने हो नर्मली डेप्थ है, त्यो कुरो मैले भने। अनि अर्को चाहिँ हाम्रो सियर फेलर आइरहेको हुन्छ। सियर फेलर भनेको चाहिँ के हो भने यसको डक्टाइल डिटेलिङको कुरा गर्ने हो भने जस्तो यो चाहिँ बिमको है, यो यिनीहरू भनेको चाहिँ रिबार्स भयो होइन। अनि त्यसपछि यसलाई चाहिँ टाई गर्ने, यसलाई बाँध्ने जुन हामी चलन चल्तीको भाषामा रिङ भन्छौँ होइन, अथवा स्टिरप्स, यो भनेको चाहिँ हाम्रो सियर रिन्फोर्समेन्ट हो क्या होइन। अब यसको चाहिँ एरिया पुगेन अथवा हामीले पर्याप्त यो हालेनौँ ओरेनौँ भने चाहिँ त्यसमा चाहिँ सियर फेलर भनेर देखाइरहेको हुन्छ। अनि सियर फेलरलाई चाहिँ ह्यास ओएस भनेर, ह्यास ओभर स्ट्रेस्ड भने जस्तै यस्तै ह्यास 45 अथवा त्यस्तै के लेख्छ क्या, यो ह्यास 45 ओभर स्ट्रेस्ड त्यस्तै के लेख्छ है, ह्यास 45 ओभर स्ट्रेस्ड त्यस्तै के लेख्छ भनेको सम्भावना यति नै हो, बिम फेल हुने सम्भावना यति नै हो है। यो दुईटा केसेसहरू आइरहेको हुन्छ। अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ ओभर स्ट्रेसको कुरामा सेक्सनको डेप्थ बढाउने होइन, प्रिफरेबली डेप्थ सकेसम्म ब्रेथ नचलाउने होइन। त्यसपछि यसमा भनेको सियर इन्फोर्समेन्ट बढाउने, त्यसमा म एकछिनमा आउँछु। अनि अरू टेक्निक्सहरू पनि छ, त्यो एन्ड रिलिजहरू गर्ने भन्ने टेक्निक पनि छ, त्यो म एकछिनमा भन्छु। अब यसमा लागौँ है। अहिले हामी चाहिँ प्लानमा हेरिराखेको छौँ है, जस्तो स्टोरी 2 को भयो, यो स्टोरी 3 को भयो होइन। यो अब यसमा सबै बिममा हामीले हेऱ्यौँ भने चाहिँ यो माथिपट्टि दिएको भ्यालु भनेको टप बारको रिबार डिमान्ड हो है, एमएम स्क्वायरमा, माथिपट्टिको एमएम स्क्वायरमा टप बारको रिबार डिमान्ड हो भने तलको चाहिँ बटम बार हो है। हामीले पढ्ने गरेको माथिको कम्प्रेसन बार, तलको टेन्सन बार है, त्यो कुरा हो। यसलाई यता ड्रइङमा हेर्ने हो भने यो टप बार भयो, यो बटम बार भयो है। यो सेक्सन देखिँदाखेरि यो माथिकै चाहिँ टपतिरकै एक्स्ट्रा बार हो है, यो बटम बार, यो टप बार है, यसलाई त्यसरी देखाइएको हुन्छ। अनि अलिकति भ्यालुजहरू हेर्ने हो भने जस्तो हामीले के गरेको छ भने स्टेयरकेस मोडलिङ गरेको छैन नि त, स्टेयरकेसमा आएको लोडलाई पनि हामीले बिममा ट्रान्सफर गरेको छ। यो भोइड सेक्सन भनेको चाहिँ हाम्रो स्टेयरकेस थियो होइन, हामीले यी वरिपरिको बिममा चाहिँ त्यहाँ आएको लोडहरू ट्रान्सफर गरेको हो नि त। भनिसके पछाडि यसो हामीले विचार गर्ने हो भने है, त्यहाँनिर चाहिँ अलिकति हाई आइरहेको हुन्छ कि रिबार डिमान्डहरू, जस्तो यहाँ 399, 371, अलिकति परतिर पनि नर्मल्ली है त्यस्तो भइरहेको हुन्छ। यहाँ हेरौँ त 516, 537, अरू ठाउँ हेरिकन अलिकति धेरै आइरहेको छ नि त नर्मल्ली। अब स्टेयरकेस वरिपरिको बिममा मात्रै धेरै आउँछ भन्ने होइन, अब लोडिङ केसमा डिपेन्ड गर्छ नि त, वालहरूको कुरामा, लाइभ लोडहरूको कुरामा। जस्तो यहाँ 646 पनि आइरहेको छ होइन, यहाँ 627 आइरहेको छ, यो ख्याल गर्ने। अब यो स्टोरी 1 को लागि म कुरा गर्छु ल। यहाँ हाम्रो पिलर छ एउटा, अर्को पिलर यहाँ छ है, यतापट्टि क्यान्टिलिभर छ। अब टप बारको बारेमा कुरा गर्दाखेरि हाम्रो यहाँ छेउमा 627 mm square rebar demand गरिराखेको छ, बिचमा 183 अनि 730 है। नर्मल्ली छेउछेउमा मैले अघि पनि भने नि, बिम कलम जोइन्ट सेक्सन भनेको त्यहाँ एकदमै धेरै हाई मोमेन्ट आइराखेको हुन्छ, त्यो भएको हुनाले त्यो क्रिटिकल एरिया हो है, त्यो भएको हुनाले त्यहाँनिर धेरै रिबार डिमान्ड गर्नु स्वाभाविक हो भने बिचमा नर्मली कम आइराखेको हुन्छ है। अनि त्यसपछि हामीले बटम रिबार हेऱ्यो भने टप रिबारभन्दा तलतिरपट्टि कम आइराखेको हुन्छ है। अब यसमा थोरै अचम्म लाग्न सक्छ, हामीले जस्तो आरसिसीमा चाहिँ बिमको डिजाइन गर्दाखेरि तलपट्टिको भनेको त हाम्रो टेन्सन स्टिल हो नि त, टेन्सन स्टिल चाहिँ हामी डिजाइन गरिराखेको हुन्थ्यौँ, किनभने कन्क्रिट भनेको कन्क्रिट मात्रै हुनु भनेको त त्यसमा ब्रिटल फेलर आउँछ नि त होइन। अनि तलपट्टि ब्रिटल फेलर नहोस्, त्यसलाई डक्टाइल बनाउनुको लागि हामीले रड हालेको न हो।
अनि हामीले यसो झट्ट सोच्दाखेरि त तलपट्टि धेरै आउनुपर्ने भन्ने कुरा लाग्न सक्छ नि। यसमा चाहिँ के हुन्छ भने एकछिनमा एन्ड रिलिजको कुरा आउँदाखेरि पनि म भनौँ न होइन, नर्मल्ली यो बिमले चाहिँ यहाँ आएको चाहिँ मोमेन्टहरू अथवा टोर्सनहरू सबै चाहिँ तुरुन्तै यतापट्टि ट्रान्सफर गर्छ क्या है। अस्ति मैले एन्ड रिलिजको कुरा गरेको थिएँ नि, यदि एन्ड रिलिज एसाइन गऱ्यो भने चाहिँ यसले मोमेन्टहरू चाहिँ it resist on its own भन्ने कुरा गरेको थिएँ नि, त्यो केस हुँदैन। हामीले डिजाइन गर्दाखेरि टोटल्ली एउटा बिम मात्रै लिएर गरिरहेको हुन्छौँ, त्यसमा यति किलोन्युटनको फोर्स आउँछ भन्ने आधारमा हामीले डिजाइन गरिरहेको हुन्थ्यौँ। त्यो भएको हुनाले यस्तो केस देखिएको हो है। तथापि यहाँ मुनि धेरै आउने केस पनि म एकछिनमा भन्छु। ल अब एकपल्ट यहाँ कोडमा हेरौँ है, बिमको कोडमा हेरौँ। डक्टाइल डिटेलिङ हो है, यो हाम्रो कलम हो, यो हाम्रो कलम हो है। अब यहाँ ध्यान दिएर हेर्नुभयो भने अलिकति जस्तो यो बिम र कलमको यो जोइन्टको सेक्सन भयो नि, मेरो अहिले यो माउसको कर्सरलाई फलो गर्नुभयो भने यहाँ चाहिँ स्टिरप्सहरू एकदमै बाक्लो छ है, एकदमै बाक्लो छ। अनि बिचमा गएर हेर्नुभयो भने अलिकति पातलो छ, अनि फेरि यता गएर हेर्नुभयो भने अलिकति बाक्लो छ। भनेको जोइन्ट सेक्सनबाट थोरै परसम्म चाहिँ हाम्रो स्टिरप्सहरू अलि थिकली प्लेस्ड अनि बिचमा थिनली प्लेस्ड हुन्छ होइन, त्यो भइरहेको हुन्छ नि त। किनभने जोइन्ट सेक्सनमा चाहिँ एकदमै धेरै मोमेन्ट आउँछ क्या है। अनि त्यो भएको हुनाले चाहिँ हाम्रो यहाँनिर चाहिँ यो हाई भ्यालु आउनुको कारण पनि त्यो हो है। अनि बिमलाई चाहिँ हामी त्यही भएर तिनवटा भागमा हामी डिफाइन गर्छौँ क्या, डिभाइड गर्छौँ। जस्तो यो अटोक्याड ड्रइङमा हेर्नुभयो भने यो हाम्रो एउटा पिलर हो, यो अर्को पिलर हो, यो बिचको बिम हो भने यहाँ सेक्सन हेर्नुहोस् त, यो एउटै स्प्यानमा पनि 1 2 1 भनेर यसरी तिनवटा स्प्यानमा डिभाइड गरेको छ। किन भन्दाखेरि चाहिँ यो दुईवटा चाहिँ जोइन्ट सेक्सन के अरे दुईवटा बिम कलम जोइन्ट सेक्सन भएको हुनाले हाई मोमेन्ट आउँछ भनेर भने बिचमा चाहिँ अलिकति कम आइरहेको हुन्छ। त्यो भएको हुनाले यसको डक्टाइल डिटेलिङ पनि फरक भइरहेको हुन्छ क्या। इट्याप्सले पनि त्यसरी नै भ्यालु दिन्छ। त्यो छेउको एरियासम्म चाहिँ नर्मली 0.25 एलसम्म है, अनि त्यसपछि चाहिँ बिचमा चाहिँ अलिकति कम रिबार, अनि त्यसपछि यतापट्टि छेउमा धेरै रिबार यसरी दिइरहेको हुन्छ, टप पनि बटममा पनि। अब हामीले चाहिँ हामीलाई थाहा छ नि होइन, जस्तो हामीले बिमको लागि चाहिँ कम्तीमा पनि 12 mm को रड चाहिँ लङ्गिच्युडिनल रिबारको रूपमा प्रयोग गर्छौँ है। त्यो 12को एरिया भनेको कति हुन्छ, पाई डी स्क्वायर बाई 4 गर्दाखेरि 113 mm स्क्वायर आइरहेको हुन्छ है। तपाईँहरूलाई थाहा छ नि होइन, 8 mm स्टिरप्स 8 mm डायमिटरको बारको pi d square by 4, pi into 8 square by 4 गर्नुभयो भने 50 mm स्क्वायर आइरहेको हुन्छ है। राउन्ड अफ गरेर 12 mm को 113 आइरहेको हुन्छ, 16 को 201 आइरहेको हुन्छ है। अब हेरौँ त यहाँ 627 छ नि, भनिसके पछाडि हामीलाई यहाँदेखि यो बिचको भागसम्म नर्मली 0.25 एल है, 0.25 एल भनेको चाहिँ त्यो पोइन्ट अफ कन्ट्रा फ्लेक्जर जस्तै हो क्या, त्यहाँबाट चाहिँ हाम्रो ठ्याक्कै मोमेन्ट रिभर्सल हुन्छ। त्यहाँ कति चाहियो भन्दाखेरि 627 mm स्क्वायर चाहियो भनेको म यहाँनिर एउटा टेबल बनाउँछु ल, डायमिटर अनि त्यसपछि एरिया है। 8 भन्दाखेरि 50 mm स्क्वायर भइरहेको हुन्छ, 12को तपाईँको राउन्ड अफ भ्यालु 113 भइरहेको हुन्छ, 16को चाहिँ नि कति 201 भइरहेको हुन्छ है। यस्तै यो त हामीलाई कन्ठै होला है आरसिसी पढेपछि। 20को चाहिँ 314 भइरहेको हुन्छ, 25को चाहिँ मलाई ठ्याक्कै थाहा भएन, 20सम्म थाहा छ है, यसको समथिङ भइरहेको हुन्छ है। ल अब हेरौँ, यहाँ चाहिँ हाम्रो कति 627 छ नि, यहाँ 627 छ भनेपछि हामीलाई कतिवटाले पुग्यो हेरौँ त। 16को तिनवटा हाल्दाखेरि पनि बल्ल 603 हुन्छ है, त्यो पुगेन नि होइन। भनिसके पछाडि 2 16 1 20 अथवा 1 16 एउटा चाहिँ 16 होइन, एउटा 16 एन्ड 1 20 हाल्नु पर्यो है। अब यहाँ अर्को कुरा पनि बुझ्नु ल, बिममा चाहिँ हामीलाई कम्तीमा पनि चारवटा थ्रु बार त चाहिन्छ नि त होइन, किनभने यो रिङ अड्याउनको लागि भए पनि हामीलाई चारवटा त चाहिन्छ होइन, हामीले आरसिसीमा पनि पढेको थियो। माथिपट्टि भनेको चाहिँ हाम्रो माथिपट्टि अथवा मुनिपट्टि दुईवटा किसिमको चाहिँ हाम्रो रड हुन्छ, अघि पनि मैले भने थ्रु बार अनि अर्को एक्स्ट्रा बार है। भनेपछि यो केसमा के हुने हो भन्दाखेरि हामीलाई 627 mm स्क्वायर चाहिएको छ भनिसके पछाडि के गर्न सक्छौँ भने हामी दुईटा सोह्र चाहिँ थ्रु बार दिन सक्छौँ, वार पार, अनि एक बिच चाहिँ एउटा बिचको चाहिँ एक्स्ट्रा दिन सक्छौँ क्या, बिचमा गएर काट्ने है। हामीले त्यसरी डिजाइन गर्ने हो है, यसलाई त्यसो गर्न सक्छौँ। अब यहाँ चाहिँ अब अर्को कुरा चाहिँ यहाँ मैले चाहिँ अहिले यो रिबारमा कसरी चाहिँ के अरे रिबार सेलेक्सन कसरी गर्ने भन्ने मात्रै कुरा गरेँ होइन, तर अब हामीले खास कसरी हेर्ने हो अब म बताउँछु ल। जस्तो हामी यो सेक्सनमा हेरौँ ल, यो भनेको 3-3 सेक्सन है, यो 3-3 सेक्सन ल, यसमा हेरौँ। यसलाई म अझै सानो बनाउँछु, यसलाई काटी नै दिनु पऱ्यो एकछिन। ल ल यो सेक्सनमा हेर्नु ल, यो 3 वाला सेक्सनमा जस्तो यसको लागि चाहिँ हामीले कति रिबार चाहिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो। सबैभन्दा सुरुमा जस्तो हामीले यताबाट सुरु गर्ने हो भने सबैभन्दा सुरुमा टप बार एसाइन गरौँ है। भ्यालुज हेर्ने क्या, यहाँ 516 छ, यहाँ 472 छ। भनिसके पछाडि हामीले सुरुमा चाहिँ यहाँबाट रिबार लाँदाखेरि नै यहाँ भएको म्याक्सिमम् भ्यालुलाई पुग्ने गरी लानु पऱ्यो क्या। अथवा यताबाट सुरु गर्ने हो भने चाहिँ यहाँ 472 छ भनेर हामीले 472को लागि डिजाइन गर्दैनौँ क्या, 516को लागि गर्छौँ है। त्यो भनेपछि समस्या हुन्छ। जस्तो यहाँ हेऱ्यौँ भने 544 है, ठुलो भ्यालुको लागि हामीले डिजाइन गर्नुपर्ने हुन्छ। अनि यसरी यो जोइन्ट सेक्सनमा हेर्नुभयो भने, यसमा हेर्नुभयो भने हामीले चाहिँ 483को लागि डिजाइन गर्ने कि 472को लागि भन्दाखेरि 483को लागि, हायर भ्यालुजको लागि गर्ने है। अब यसको केसमा हामी डक्टाइल डिटेलिङको कुरा गरौँ ल, कति रिबार चाहिन्छ भन्ने कुरो। टप बार हेरौँ, यहाँनिर हेर्दाखेरि 516 छ। 516 छ भन्ने बित्तिकै हामीलाई के चाहियो भन्दाखेरि तिनवटा 16 भयो भने रहेछ है। तिनवटा 16 गऱ्यो भने 603 भइसक्छ नि त होइन। तिनवटा 16 चाहियो, तर तिनवटा 16 कस्तो चाहियो भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म मात्रै तिनवटा 16 भए पुग्छ नि होइन, किनभने 516 छ, यहाँ त 173 मात्रै छ नि होइन। अब कम्तीमा माथिपट्टि दुईवटा त लानै पर्यो होइन, माथि दुईटा र मुनि दुईटा त हुनै पर्यो नि त, रिङ हट्याउनलाई भए पनि। भनिसकेपछि है भनिसकेपछि हाम्रो चाहिँ तिनटै बार चाहिँ थ्रु बार हुने भयो क्या, तिनटै 16को हामीले वार पार प्रयोग गर्ने भयौँ है। हामीले यसरी डिजाइन गर्छौँ। त्यस्तै मुनिपट्टि हेरौँ त, 317, 227, 236 भनिसकेपछि मुनिपट्टि 317 छ भनिसके पछाडि 113, 12को तिनवटा गर्दै हुन्छ होइन। इक्वल्स टु 3 इन्टु यो गऱ्यो भने 227 340 जस्तो भयो है। तिनवटा हामीलाई 12को चाहियो त, तिनटै हामीलाई 12को चाहियो है, त्यो पनि वारपारै लानु पर्यो है। हामी चाहिँ यसरी डिजाइन गर्ने हो है। यतापट्टि पनि सेम केस। अब यो चाहिँ हाम्रो के को कुरा भयो भन्दाखेरि लङ्गिट्युडिनल रिबारको कुरा भयो। तर बिममा अर्को के पनि आउँछ भन्दाखेरि सियर इन्फोर्समेन्टको कुरा पनि आउँछ। सियर इन्फोर्समेन्ट भनेको मैले भनिहालेँ, जुन यो टाइजहरू छ, टाइज र स्टिरप्स भनेको एउटै हो कि। यदि बिमको रिङलाई चाहिँ हामी स्टिरप्स भन्छौँ भने कलमको रिङलाई चाहिँ हामी टाइज भन्ने गर्छौँ क्या। यसमा चाहिँ हामी स्टिरप्सै भनौँ। अब यसको डिजाइन हो क्या, यसको काम के हो भन्दाखेरि चाहिँ यदि बिमले कुनै पनि किसिमको लोडहरू इन्काउन्टर गर्यो भने त यो बर्स्ट हुनसक्छ नि त होइन। यसमा त चारवटा, कम्तीमा चारवटा होइन अथवा छवटा कतिवटा रड आएको हुन्छ, त्यसलाई त एक ठाउँ बाँधेर राख्ने काम हो होइन। त्यो भएको हुनाले चाहिँ सियर इन्फोर्समेन्ट हो। यो चाहिँ एकदम हामीले कम्पलसरीली चेक गर्नुपर्छ है। त्यसको लागि के गर्ने भन्दाखेरि त्यही हो, डिजाइनमा जाने, कन्क्रिट फ्रेम डिजाइन अनि डिस्प्ले डिजाइन इन्फर्मेसन है, सिफ्ट कन्ट्रोल F6 यो थिचे पनि हुन्छ। अनि यहाँ गएर चाहिँ हामी सियर इन्फोर्सिङ गर्छौँ है। एप्लाई, ओके। ग्राफिक्स मोडमा झन् देखिएन है। ल अब यहाँ हेरौँ ल। अब यो भनेको के हो, यो भ्यालुजहरू भनेको के हो म बताउँछु ल। यो भ्यालुज भनेको चाहिँ के हो भन्दाखेरि जस्तो 1105.91 भनेर भनेको छ नि, यहाँ पनि हेर्नु त तिनवटा सेक्सनमा देखाइरहेको छ है।
यो सेक्सन, यो सेक्सन, यो सेक्सन, यो किन भन्ने कुरा मैले भनिसकेँ। बिम कलम जोइन्टको सेक्सनमा एकदमै धेरै रिबार आइरहेको छ अनि सियर रिइन्फोर्समेन्ट पनि धेरै आइरहेको हुन्छ, त्यो नर्मल हो किन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। बिचमा चाहिँ अलिकति कम भइरहेको हुन्छ, त्यो भएको हुनाले नर्मल्ली हामीले चाहिँ स्पेसिङ 4-4 इन्चले गरिराखेको हुन्छ यो छेउको भागमा दुवैतिर, अनि बिचमा चाहिँ 6 इन्च डिफ्रेन्समा राखेको हुन्छ है। तथापि स्टिरप्स बिचको स्पेसिङ मिनिमम कति हुनुपर्छ र म्याक्सिमम कति हुनुपर्छ भन्ने कुरो त हामीले उसमा नि पढिसकेका छौँ, यो कुन कोडमा अरे IS 456 2000मा है। त्यो भएको हुनाले म त्यतापट्टि लागिनँ। अब यो भ्यालुज भनेको चाहिँ shear reinforcement demand per meter हो क्या, 1 मिटरमा चाहिँ कति रिबार आवश्यक पर्छ भन्ने कुरो है। अब हामीले चाहिँ यो सियर रिबार्सहरू चाहिँ कस्तो कस्तो किसिमको दिन्छौँ भनेर चाहिँ म एकपल्ट सुरुमा देखाउँछु ल। ल हामीसँग चाहिँ 1 leg stirrups, 2 leg, 3 leg, 4 leg, multiple legs है, यो हुन्छ। मैले यदि पहिला अटोक्याडको क्लास दिँदाखेरि बस्नु भएको थियो भने त्यति बेला पनि मैले भनेको थिएँ है। जस्तो यो 1 लेग स्टिरप्स भयो, यो चाहिँ हेयर पिन जस्तो भइरहेको हुन्छ, नर्मल्ली सिल लेभल, लिन्टल लेभल, जुन त्यो झ्यालको तलमाथि चाहिँ दुईवटा रड बिछ्याउँछ नि होइन, अनि बिममा बाँधिराखेको हुन्छ नि, त्यहाँनिर त्यो दुईवटा रडहरूलाई बाँध्नको लागि चाहिँ यो 1 लेग स्टिरप्सहरू यसरी प्रयोग भइरहेको हुन्छ। यो पनि सियर इन्फोर्समेन्ट नै हो होइन। त्यस्तै 2 लेग स्टिरप्स भनेको चाहिँ यहाँ हेरौँ त, यो किसिमको है। हामीले फ्रिक्वेन्टली देख्ने गरेको भनेको 2 लेग स्टिरप्स हो है, यो 2 लेग स्टिरप्स हो, यो किसिमको पनि हुन्छ होइन। त्यस्तै गरेर 3 लेग भनेको चाहिँ हेरौँ त, यहाँ 2 लेग स्टिरप्स आयो हरियो, अनि त्यसपछि हामीले अर्को हेयर पिन बेन्ड जस्तै 1 लेग स्टिरप्स दिँदाखेरि जम्मा जम्मी 3 लेग स्टिरप्स भयो। अनि 4 लेग स्टिरप्स भनेको चाहिँ सिमिलरली 2 लेग भयो यो, अनि त्यसपछि 3 लेग 4 लेग यसरी बनाएको छ। आवश्यकता अनुसार हामीले जति लेग पनि बनाउन सक्यो होइन, त्यो आवश्यकता के हो भन्ने नै हामीले पढिरहेको छौँ। अब स्पेसिङको लागि चाहिँ कस्तो हुन्छ भने एउटा यो सामान्य अल्जेब्रिक फर्मुला नै हो। जस्तो हामीले यदि 2 लेग स्टिरप्स प्रयोग गर्ने हो भने होइन, 2 लेग स्टिरप्स प्रयोग गर्ने हो भने यो चाहिँ के हो भन्दाखेरि स्टिरप्स डिमान्ड पर मिटर हो है, पर मिटर 1 मिटरमा चाहिँ हामीलाई यति चाहिन्छ भन्ने हो। अब यो चाहिँ फिजिबल छ कि छैन भनेर चेक गर्नु पर्यो क्या। त्यो फिजिबिलिटी चाहिँ हामी चाहिँ स्पेसिङको आधारमा गर्छौँ। त्यो भनेको चाहिँ स्पेसिङ कति हुनुपर्छ त्यति फुलफिल गर्नको लागि भन्ने कुरो। त्यो भनेको चाहिँ जस्तो नम्बर अफ लेग्स होइन टाइम्स एरिया अफ स्टिरप्स है, यो कसरी आयो भनेको सामान्य अल्जेब्रा है, इन्टु पर मिटरमा हामीले गरिराखेको हुनाले 1000ले मल्टिप्लाई गरेँ है, एमएममा गरेको, डिभाइड बाई है यति divide by shear demand. Shear demand भनेको चाहिँ अघिकै कुरा यहाँ कति आएको छ 1105.91 होइन, 1106 नै आएको छ। अब जस्तो यहाँ हेरौँ त, मानौँ हामीले चाहिँ 2 लेग स्टिरप्स प्रयोग गर्ने भयौँ अरे भने नम्बर अफ लेग्स भनेको चाहिँ के हुने भयो भन्दाखेरि 2 हुने भयो होइन, इन्टु एरिया अफ स्टिरप्स भनेको चाहिँ हामीले अहिलेको रिसेन्ट कोडको प्रोभिजन अनुसार 8 mm भन्दा तलको सियर रिबारहरू चाहिँ हामीले प्रयोग गर्न पाउँदैनौँ है। पहिला पहिलाकोमा चाहिँ 7 mmहरू पनि प्रयोग गरिरहेको हुन्थ्यो, अब चाहिँ 8 mm भन्दा तलको गर्न पाउँदैनौँ है। त्यो भएको हुनाले प्रिफरेबली हामी रेसिडेन्सियल घरको लागि भन्दा 8 mmकै प्रयोग गर्छौँ। अब सियर इन्फोर्समेन्टको लागि नै 10को प्रयोग गर्नु पऱ्यो भने 10को त्यो बङ्गाउन गर्न रिङ बनाउन गाह्रो हुन्छ क्या। अनि एरिया अफ स्टिरप्स भनेको 8को प्रयोग गर्ने भइसके पछाडि 50 हो होइन, इन्टु पर मिटरमा क्यालकुलेट गर्ने भएको हुनाले यो 1000ले मल्टिप्लाई गरेको डिभाइड बाई कति आएको छ जस्तो यहाँ 1105.91 होइन, 1105.91 भनेपछि स्पेसिङ चाहिँ 90.42मा दिनु पऱ्यो क्या है। यदि यो हामीलाई इट्याप्सले दिएको रिजल्ट होइन अथवा यो क्यापासिटी यति क्यापासिटीको बनाउनु पर्यो भने चाहिँ हामीले 8 mm को स्टिरप्स चाहिँ 90 mm को फरकमा दिन पर्यो है। तर अब एउटा वर्केबिलिटीको हिसाबले हेर्ने हो भने चाहिँ मैले अघि पनि भने नि स्टिरप्सहरू चाहिँ अलिक क्रिटिकल जोनमा 4 इन्च फरक फरकमा दिन्छ, बिचमा 6 इन्च, 4 इन्च भनेको तपाईँको 101 102 mm जति हुन आउँछ होइन।
3 इन्च बनाइदिए भइहाल्छ नि भन्ने सवाल आउँछ भने चाहिँ मैले वर्केबिलिटीको कुरा भने नि, फिल्डमा चाहिँ पछि गएर त्यहाँ मसलाहरू छिराउनलाई, ओर्नलाई होइन, पम्पिङ गर्नलाई, त्यो भाइब्रेटरहरू प्रयोग गर्नलाई एकदमै गाह्रो हुन्छ। त्यो भएको हुनाले यदि यसरी स्पेसिङ चाहिँ 4 इन्चभन्दा कम आयो भने, 4 इन्च भनेको 101 102 एमएमभन्दा कम आयो भने चाहिँ हामी यसलाई रिडिजाइन गर्छौँ है। यो चाहिँ नो, एकदमै नो। टेबलमा बसेर भन्नलाई त सजिलो छ, तर फिल्डमा यो इम्प्लिमेन्ट गर्न एकदमै गाह्रो हुन्छ। अब यसको उपाय के त भन्दाखेरि सियर डिमान्ड भनेको कन्सट्यान्ट हो होइन। अब हामीले स्पेसिङ बढाउनु भनेको चाहिँ हामीले न्युमिरेटर बढाउनु पर्यो। न्युमिरेटर बढाउनुको लागि हाम्रो दुईवटा उपाय छ, कि त नम्बर अफ लेग्स बढाउनु पर्यो कि एरिया अफ स्टिरप्स बढाउनु पर्यो। एरिया अफ स्टिरप्स बढाउनु भनेको अब हामीले रिङको लागि चाहिँ 8को छ होइन, अब 10 एमएमको बार प्रयोग गर्नु हो क्या है। 10 एमएमको भनेको कति हुन्छ, equals to pi d square by 4 भनेको 0.25ले मल्टिप्लाई गर्दै भयो होला है, 78 है। 10को भनेको 78 mm आउँदो रहेछ। अब हामीले चाहिँ नम्बर अफ लेग्स 2 नै राखेर 10 एमएमको प्रयोग गरे पनि हुन्छ, तर अघि म फेरि पनि रिपिट गर्छु, 10 एमएमको रड चाहिँ रेसिडेन्सियल घरको लागि बङ्गाउने भने ठेकदारले थाहा पायो भने त्यो उसले मान्दैन क्या। अब हाई राइज बिल्डिङहरूको लागि त आवश्यकता पर्छ पनि होइन, नम्बर अफ लेग्स बढाएर मात्रै नै साध्य हुँदैन। त्यति बेला 10को किन 12 16कै पनि प्रयोग गर्नुपर्ने हुनसक्छ होइन, त्यति बेला त्यो बेग्लै कुरा हो। अब हामीले चाहिँ यसमा के गर्ने भने बरु नम्बर अफ लेग्स बढाइदिने क्या। नम्बर अफ लेग्स कसरी बढाउने भन्ने कुरो मैले त्यही भएर अघि चाहिँ तपाईँहरूलाई स्टिरप्सको कुरा देखाएको क्या। अघिसम्म चाहिँ हाम्रो यो खाले हुन्थ्यो भने होइन, यो खाले हुन्थ्यो भने अब चाहिँ हामी यसरी गरिदिन सक्छौँ नि बिमलाई, एउटा हेयरपिन ब्यान्ड चाहिँ हामीले यसरी दिन सक्यौँ नि त। यो दियो भने के हुन्छ भन्दाखेरि हेरौँ त, जस्तो अघि नम्बर अफ लेग्स 2 थियो, अब 3 गर्ने भयौँ भने अब स्पेसिङ चाहिँ 135 mm भए पनि भयो क्या। भनेपछि हाम्रो 102 इन्च 4 इन्चभन्दा त धेरै आयो नि, भनेपछि एकदम कम्फर्टेबल भयो है। यसरी चाहिँ हामी स्पेसिङको कुरा पनि हेर्छौँ है। यो सबैतिरको लागि हेर्नुपर्छ है, सबैतिरको लागि हेर्नुपर्छ। सबैतिरको लागि भनेको जस्तो यो सेक्सन सेक्सनको लागि क्या, जस्तो यो ग्रिड 5 को लागि हो नि, ग्रिड 5 स्टोरी 1 को लागि हो, ग्रिड 2 ग्रिड 5 स्टोरी 2 को लागि एउटा ग्रिडको हरेक तलाको लागि हेर्ने, त्यही अनुसार पछि नक्सा बनाइन्छ। त्यो स्ट्रक्चरल ड्रइङको कुरा भयो है। ल, बिममा हामीले हेर्ने कुरा भनेको सरसर्ती यति नै हो। अनि अर्को कुरा के पनि ख्याल गर्ने भने, जस्तो अघि मैले दुईवटा किसिमको समस्याहरू भने, एउटा ओभर स्ट्रेसको समस्या, अर्को भनेको सियर फेलरको समस्या। यदि बिम ओभर स्ट्रेस भयो भने त हामीले त्यसको सेक्सन बढाएर त्यो सल्भ हुने भयो, मैले त्यो भने। अनि सियर इन्फोर्समेन्ट फेलर भयो भने पनि अब अहिले मैले भनेकै कुराहरू होइन, त्यो सियर रेन्फोर्समेन्ट सियरको साइजहरू बढाइदिने त्यो सुरुमा डिफाइन गर्दाखेरि त्यो कुरो छँदैछ। तर जति गरे पनि कहिलेकाहीँ चाहिँ बिमहरू एकदमै फेल आइदिइराखेको हुन्छ क्या। अनि बिम फेल आइसके पछाडि अब हामीले सेक्सन साइज बढाउँदै जाँदाखेरि फेरि एकदमै अनइकोनोमिकल साइजहरू आउँदै जाला नि त, फेरि त्यो पनि ठिक हुँदैन। त्यति बेला चाहिँ दुईवटा टेक्निक छ। त्यति रेकमेन्ड गर्न सुहाउने कुरा त होइन, तर हामीले चाहिँ गर्नुपर्ने बाध्यता हुनसक्छ। जस्तो अस्ति मैले सेकेन्डरी बिम पढाउँदाखेरि पनि यो कुरा गरेको थिएँ है। के कुरा गरेको थिएँ भन्दाखेरि बिममा चाहिँ एन्ड रिलिज एसाइन गर्ने कुरा भनेर भनेको थिएँ। जस्तो यो बिममा है, यो बिममा एन्ड रिलिज गर्नुको अर्थ के हुन्छ भन्दाखेरि यो बिममा आएको जस्तो के के फोर्सहरू आउँछ, मोमेन्ट्सहरू आउँछ, टोर्सनहरू आउँछ, एक्जियल फोर्स, सियर फोर्स सबै आउँछ नि। त्यो आएको फोर्सहरूमध्ये यसले चाहिँ टोर्सनल फोर्स अथवा मोमेन्टहरू चाहिँ यसले आफैले रेजिस्ट गर्छ क्या। आफैले रेजिस्ट गर्छ भन्नुको मतलब यसले छेउको पिलरहरूलाई त्यो मोमेन्ट नै पठाउँदैन है। यसले चाहिँ पठाउने भनेको सियर फोर्स र एक्जियल फोर्स मात्रै हो है। अथवा कुन कुन फोर्स पठाउने र कुन कुन रेजिस्ट गर्ने भन्ने कन्ट्रोल पनि हामीसँगै हुन्छ कि इनफ्याक्ट। तर एन्ड रिलिज गर्ने भनेको खास आशय चाहिँ यसले चाहिँ मोमेन्ट चाहिँ मेन गरेर मोमेन्ट चाहिँ it has to resist on its own भन्ने कुरा हो। त्यो हुनु भनेको चाहिँ अब इफेक्ट के पर्छ भन्दाखेरि अघि हामीले हेऱ्यौँ नि लङ्गिच्युडिनल रिबारमा चाहिँ टपभन्दा बटम बारहरू चाहिँ कम आइरहेको थियो नि, जबकि हाम्रो बिमको लागि मेन बार भनेको त बटम बार हो नि त, टेन्सन बिम। अब त्यसको भ्यालु हाई आइरहेको हुन्छ कि अरू त्यो केही पनि होइन। जस्तो एकपल्ट गरेरै हेरौँ ल, एकपल्ट चाहिँ म डेमो नै देखाइदिन्छु। लङ्गिच्युडिनल रेन्फोर्सिङ है। ल यहाँ हेरौँ त, जस्तो यो बिमलाई एकपल्ट हेरौँ ल, 627 730 टप बारहरू एकदमै धेरै आइरहेको छ, बटम कम आइरहेको छ है। यसलाई अब एकपल्ट हेरौँ। मैले अहिले भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मैले यसलाई चाहिँ एसाइनमा गएर फ्रेम रिलिज गरेँ, के के रिलिज गरिदिन्छु भन्दाखेरि जस्तो मोमेन्ट रिलिज गरिदिन्छु ल। मोमेन्ट रिलिज गर्नुको मतलब अब यो मोमेन्ट चाहिँ यसले आफैले रेजिस्ट गर्छ, छेउको कलममा पठाउँदैन क्या है, अथवा टोर्सन नै गर्दै पनि भयो। अब थ्योरिटिकली चाहिँ एक्जियल फोर्स र सियर फोर्स मात्रै यसले ट्रान्सफर गर्छ, अरू सबै आफैले रेजिस्ट गर्छ भन्ने कुरा हो होइन। यो भयो है। अब यसलाई म एकपल्ट प्ले गर्छु है। अब हेरौँ ल यसको इम्प्याक्ट के पर्छ बिममा। डिजाइन स्टार डिजाइन चेक है। ल अब यहाँ हेरौँ त, टप बार चाहिँ यसले अथवा कम्प्रेसन बार चाहिँ कम डिमान्ड गर्यो भने बटम बार चाहिँ हाई डिमान्ड गर्यो है। त्यो एन्ड रिलिज गर्नुको अर्थ यति नै होला। यदि यो कुरा बुझ्नुमा कम्प्लेक्सिटी भएको थियो भने कुरा यति नै हो। यसले चाहिँ मेन स्टिलहरू बढाइदिन्छ क्या, माथिपट्टि आउने डन्डीहरू चाहिँ अब कम हुने भयो, तलपट्टि चाहिँ धेरै हुने भयो, यसमा हुने त्यति नै हो है। त्यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो। अनि अर्को भनेको त मैले त्यो पहिला पनि भनेको थिएँ, हामीले यो सेक्सनहरूमा चाहिँ फ्रेम सेक्सन्सहरूमा चाहिँ यो मोडिफाई गर्दाखेरि यहाँ मोडिफाईमा चाहिँ यो टोर्सनल कन्सटेन्ट 1 छ नि, यसलाई चाहिँ 0.5 0.1 अथवा टोर्सन लिँदैन भन्ने किसिमले पनि तपाईँले चेन्ज गरिदिन सक्नुहुन्छ। हुँदै भएन भनेको केसमा यस्तो भयो भने चाहिँ त्यो सेक्सनहरूमा फिल्डमा थोरै क्र्याकहरू देखिने गरिन्छ क्या, त्यस्तो मेजर क्र्याक भल्नरेबल अथवा भल्नरेबल त्यस्तो समस्याहरू त केही पनि आउँदैन, थोरै क्र्याकहरू देखिने भन्ने समस्याहरू हुन्छ, त्यो पनि अप्सन छ होइन। बिमको कुरा नै हो एकदमै लामो होइन, यो कुरा मैले भनिहालेँ। अनि इनकेस चाहिँ हामीले कहिलेकाहीँ चाहिँ भनौँ जस्तो अब अहिले यहाँ हेरौँ न, यसलाई मैले राइट क्लिक गरेँ भने यहाँ ओभर राइट्स भन्ने एउटा अप्सन छ। जस्तो 9 बाई 14कोले पुगेन अरे, ओभर स्ट्रेस्ड भयो अरे, मैले अर्को बिम सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ यीबाट पनि मैले सेलेक्ट गर्न सक्छु ल। मैले चाहिँ यसलाई चाहिँ यता अनलक गरेर गइराख्नु पर्दैन ल। बिमको कुरा यति भयो। अब हामी कलमको कुरातिर लागौँ है। कलमको लागि चाहिँ एलिभेसनल भ्यूमा जाउँ, त्यसो भयो भने सजिलो हुन्छ है। अलिकति सबै देखिने गरेको हेरौँ न। ल यसलाई हेरौँ है। अब यहाँ चाहिँ बिमको पनि आइरहेको छ, कलमको पनि आइरहेको छ नि। अब हामीले बिमको चाहिएको छैन भने चाहिँ यो बिमलाई यसरी हाइड गरिदिनु के है। यो मैले भनेको थिएँ नि, चेक अनचेक गर्न चाहिँ एकदमै सिक्नु है भनेर। ल अब बिमको बारेमा चाहिँ अब कसरी म भन्छु भने यो पनि सेम हो। यहाँनिर चाहिँ यति रिबार्सहरू डिमान्ड गरिराखेको छ है। अब हाम्रो चाहिँ जेनरल बुझाइ के हुन्छ भने बिल्डिङमा तल तलको फ्लोरहरूमा चाहिँ अलिकति धेरै रिबार्सहरू आइरहेको हुन्छ, माथि गइसकेपछि त लोडहरू पनि कम हुन्छ, मोमेन्ट पनि कम हुन्छ, त्यो भएको हुनाले स्वाभाविक रूपले माथि चाहिँ कम आउनु पर्ने हो भन्ने कुरा त्यो चाहिँ हाम्रो साधारण बुझाइ हुन्छ। तर अब यो यहाँनिर हेर्नु त, यहाँ 11,012 एमएम स्क्वायर डिमान्ड गरेको थियो भने यो फ्लोरमा गएर 1164 अनि यसमा गएर 2334, यस्तो पनि भइरहेको हुन्छ क्या। अब यो किन भयो भन्ने कुरो चाहिँ जस्तो हाम्रो के अरे लोड डिस्ट्रिब्युसनको कुराले नि, लोड डिस्ट्रिब्युसन गर्दाखेरि चाहिँ अब यसमा चाहिँ धेरैतिरबाट आएको बिमले चाहिँ धेरै मोमेन्ट तत्कालै सेयर गर्यो कि होइन, त्यसपछि चाहिँ अरू धेरै कुराहरू हुन्छ है, त्यसरी यसरी नआउने भन्ने कुरा चाहिँ हुँदैन। हामीले त्यही भएर अब बिमको लागि रिबार्सहरू डिजाइन गर्दाखेरि चाहिँ सबैभन्दा तल हेर्ने होइन क्या। जस्तो अहिले यो ग्रिडको लागि हेरौँ है, यो ग्रिड भनेको 5F भनेर देखाएको छ है। यसको लागि डिजाइन गर्नु पऱ्यो भने तलदेखि माथिसम्म हेर्ने, कति छ भन्दाखेरि म्याक्सिमममा 2234 छ है। भनिसके पछाडि अब तलबाट बनाउँदाखेरि नै 2234लाई पुग्ने गरी लानु पर्यो क्या है। अब त्यो भनेको 2234 भनेको कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त, 314को 8वटाले पुग्छ क्या, भनेको 20को 8वटा डन्डी हाल्नु पऱ्यो है। 8 इन्टु 314 गरौँ त 2512 भयो, कति थियो त्यहाँ 2234 है, यति हाल्नु पर्यो है। तर यहाँनिर त त्यति नभएको भए पनि हुन्थ्यो नि त है, तर यहाँ धेरै आएको हुनाले हामीले तलैबाट चाहिँ अब हेर्नु त कस्तो अनइकोनोमिकल आयो होइन। अब यसलाई चाहिँ हामीले फेरि पनि के कारणले आएको रहेछ भनेर एकपल्ट रिएनालाइसिस गर्न सक्छौँ है, यो कुराहरू ख्याल गर्ने। अब अलिकति यहाँ चाहिँ यसलाई हेरौँ है। यहाँ अलिकति सबैमा चाहिँ माथि गएर चाहिँ अलिकति धेरै आइरहेको छ है। त्यो भएको हुनाले मैले तपाईँहरूलाई हिजो नभने मात्रै हो, त्यो डिस्प्लेसमेन्ट ड्रिफ्टको ग्राफ पनि अलिकति अनयुजुअल आइरहेको थियो क्या आउन चाहिँ। जस्तो म यसमा हेर्छु ल, अब यसलाई इक्जाम्पल लिउँ। सबैभन्दा तल 2091 mm स्क्वायर डिमान्ड गरेको छ, अनि 1350, 1651, यहाँ पनि इन्क्रिजिङ डिक्रिजिङ एकदमै भइरहेछ है। यहाँ चाहिँ अलिकति कस्तो आएको रहेछ है यसमा हेर्नु त, हरेकमा पो त 14 12 14 हरेकमा यस्तो आएर रहेछ। यो यसलाई चाहिँ एकपल्ट मजाले चेक नै गर्नुपर्छ, हरेकमा आउनु भनेको त अनइकोनोमिकल आउनु हो होइन। ल ठिकै छ, अहिले म अब यसकै आधारमा गर्छु होइन। अलिकति चाहिँ यसमा ठिकै आइरहेछ ल जस्तो है। अब यहाँ 1855 छ अरे है। अब म तपाईँहरूलाई सबैभन्दा सुरुमा चाहिँ एउटा कलम रिबार रुल्स भनेर देखाउँछु है। अटोक्याडबाट देखाउँ होला, कोडबाटै। ल अब यो कलमहरूमा चाहिँ कसरी कर्टेलमेन्ट गरिन्छ ओरिन्छ त्यो कुराहरू हेरौँ ल। जस्तो यो एउटा फ्लोरको बिम भयो, यो अर्को बिम भयो। अब हेरौँ त यहाँ पनि बिममा जसरी जोइन्ट सेक्सनमा कर्नर सेक्सनमा चाहिँ स्पेसल टाइज आइरहेको हुन्छ कि, स्पेसल टाइज अथवा स्पेसल स्टिरप्स भनेको चाहिँ क्लोजली स्पेस्ड स्टिरप्सहरूलाई अथवा ल्याटरल टाइजहरूलाई चाहिँ हामी स्पेसल भन्छौँ भने अलिकति थिनली स्पेसलाई चाहिँ हामी जेनरल भन्छौँ है। यहाँ चाहिँ हाम्रो के देखाइरहेको छ भने यो एल not भनेको के हो यसबारे माथि डिस्क्राइब गरिरहेको छ। थोरै मासतिरसम्म चाहिँ एकदमै बाक्लो गरेर स्टेप्स राखेको छ, फेरि पातलो, अनि फेरि यहाँनिर ल्यापिङ जोनमा चाहिँ थोरै बाक्लो अनि फेरि पातलो अनि फेरि बाक्लो गरेको छ होइन। अब फिल्डमा चाहिँ यहाँ बाक्लो पातलो बाक्लो पातलो गरेर मेन्टेन गर्न अलिकति गाह्रो भएको हुनाले हामी के गर्छौँ भन्दाखेरि यो डक्टाइल डिटेलिङ दिने नै गर्छौँ क्या, यस्तो गरेर आउँछौँ कि यहाँ हेरौँ त, यसलाई थोरै सिम्प्लिफाई गरेको है। जस्तो यो फ्लोरको हाइट चाहिँ 9 फिट 4 इन्च भनेर यहाँ देखाएको छ नि, यहाँदेखि 25% हाइटसम्म H/4सम्म चाहिँ हामी 4 इन्ची सेन्टर टु सेन्टर दिन्छौँ होइन। 100 mm भनेको लगभग 4 इन्ची भनेको क्लोजली स्पेस्ड अथवा स्पेसल टाइजहरू दिन्छौँ। त्यस्तै गरेर यहाँ माथिपट्टि पनि H/4सम्म चाहिँ स्पेसल टाइजहरू दिन्छौँ भने बिचमा चाहिँ हामी अलिकति ओपनली स्पेस टाइजहरू दिन्छौँ है। यहाँ 150 mm देखाएको छ नि, त्यो एउटा कुरा बुझ्नु पर्यो। अनि अर्को कुरा भनेको हाम्रो डन्डी भनेको त कति नै हुन्छ र त्यसको लेन्थ होइन, हामीले त बिचमा त यसरी जोइन गर्नुपर्ने हुन्छ नि त, ल्यापिङ गर्नुपर्ने हुन्छ। यो ल्यापिङ चाहिँ हामी कहिले पनि यो कर्नर जोनमा गर्दैनौँ है। मैले अघि पनि भने कर्नर भनेको एकदमै क्रिटिकल जोन हो, यहाँ भनेको एकदमै धेरै मोमेन्टहरू आइरहेको हुन्छ। त्यो भएको हुनाले नै हामीले चाहिँ स्पेसल कन्फाइनमेन्ट स्पेसल टाइजहरू लगाइरहेको छ। यो चाहिँ हाम्रो जति पनि यो ल्यापिङहरू गरिन्छ, ल्यापिङ चाहिँ तलपट्टिको H/4 भन्दा माथि र माथिपट्टिको H/4 भन्दा तल इन बिट्विन गर्ने गरिन्छ है। यो डक्टाइल डिटेलिङको कुराहरू हामीले ख्याल गर्नु पर्यो। अनि मैले यहाँ देखाएको छ। अनि त्यसरी जोइन गर्दाखेरि चाहिँ हामीले यसरी जोइन गर्नु पर्ने हुन्छ, थोरै बेन्ड गरेर कतिमा बेन्ड गर्ने ओर्ने भन्ने कुरो हाम्रो त्यो कोडमै दिएको छ है। हामीले आरसिसी पढिसकेको हुनाले म यसलाई ओभर एक्सप्लेन म केही पनि गर्दिनँ है। यो भयो। हेरौँ त यहाँ पनि देखाएको छ, यसरी सिधा लानु भएन। यसको लाइन अफ एक्सिस जुन हाम्रो एक्जियल फोर्सको लाइन अफ के अरे फोर्स लाइन हुन्छ, लाइन अफ फोर्स, त्यो चाहिँ एउटै बनाउनु पर्छ क्या अल्टिमेटली है। हेरौँ त यसरी एउटै बनाउनु पर्छ। अनि त्यस पछाडि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ मानौँ यहाँबाट चाहिँ चारवटा तलबाट डन्डी आएको थियो, अब माथि हामीले चारवटै चाहिँ ल्यापिङ गरेर लानु पऱ्यो भने ल्यापिङ चाहिँ एउटै सेक्सनमा गर्नु हुँदैन क्या सबै है। एउटा सेक्सनमा चाहिँ 50% भन्दा धेरै गर्नु हुँदैन है। त्यो भनेको चाहिँ यहाँ अझै राम्रोसँग देखाएको छ, मैले जुम गर्छु। जस्तो यहाँ एउटा ल्यापिङ गरेको छ, जम्मा जम्मी चारवटा बार हो नि त यहाँ, भनेपछि एउटा सेक्सन भनेको एउटा आरएलमा चाहिँ दुईवटा रिबारभन्दा धेरै यसरी ल्यापिङ गर्न पाइएन है। अनि अर्को दुईवटा ल्यापिङ चाहिँ अर्को चाहिँ आरएलमा आउनु पऱ्यो अर्को सेक्सनमा है। यो सामान्य यो डक्टाइल डिटेलिङको कुराहरू चाहिँ हामीले ख्याल गर्नु पऱ्यो है। दिएको छ हेर्नु त, यो फिल्डको एउटा फोटो हो, यो एकदमै रङ छ, यसो चाहिँ गर्न पाइएन। ल यस्तो कुराहरू हामीले ख्याल गर्नु पर्यो है, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा भनेको चाहिँ के हो भने अब यहाँनिर कति कति रिबार्स चाहिने भन्ने कुरो त हाम्रो आइ नै हाल्यो होइन। जस्तो 1452 भनिसके पछाडि हामीलाई कतिवटा चाहियो भन्दाखेरि 16को 8 दुना 16, 16को 8वटा भए पुग्ने रहेछ।
होइन, 16को 8वटा भए पुग्ने रहेछ। यहाँ 16को 8 चाहियो, तर अब यहाँ त 16को 8वटा नभए पनि भयो नि त। अब सबैतिर 16को 8 लग्यो भने त अनइकोनोमिकल हुने भयो। त्यसको लागि चाहिँ हामीले कर्टेलमेन्ट गर्दै लानुपर्ने हुन्छ कि त्यो कसरी गर्ने भन्ने चाहिँ म इक्जाम्पलको लागि यहाँ गर्छु ल। यहाँ एउटा त्यस्तै केस थियो ल, जस्तै यहाँ हेरौँ ल। जस्तो ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो तिनवटा किसिमको कलम आएको रहेछ है, हामीले यसरी क्याटेगोराइज गऱ्यौँ है। यो डक्टाइल डिटेलिङको काम चाहिँ आफूले नगरुन्जेलसम्म अलिकति झन्झटिलो छ है। अब यसलाई चाहिँ म अहिले सरसर्ती भनिदिन्छु। ग्राउन्ड फ्लोरमा तिनवटा किसिमको पिलरहरू आयो, C1, C2, C3, जसमा C1मा चाहिँ 4 16 र 4 12को डन्डी हाल्यौँ, C2मा 8 16को भने C3मा 4 20 र 4 16। अब फर्स्ट फ्लोरमा गएर है, यहाँ C1 थियो, यो C1कै माथिकोलाई C1 भन्ने हो क्या, एउटै लाइन अफ एक्सिसमा भएकोलाई। यहाँ 4 16 4 12 थियो भने यहाँ नि 4 16 4 12 नै हालेको छ फर्स्ट फ्लोरमा, सेकेन्डमा पनि 4 16 4 12 नै हालेको छ, थ्रु आउट एउटै हालेको छ होइन। अनि C2को 8 16 हालेको छ, यहाँ नि 8 16 हालेको छ C2 first फ्लोरमा पनि, सेकेन्डमा पनि, सेकेन्डमा 4 16 4 12 हालेको छ है। अब यो C3 भन्ने कोलम हेरौँ त, हाम्रो रिबार डिमान्ड चाहिँ 4 20 र 4 16को आएछ क्या, यहाँनिर चाहिँ एकदमै हाई डिमान्ड गरेछ है। अब अर्को फ्लोरमा जाँदाखेरि त्यति डिमान्ड नगरेको हुनसक्छ नि त, के गर्यो भन्दाखेरि 8वटा 16को गर्यो। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने नि, यहाँ 4वटा 20 अनि 4वटा 16को थियो नि। अब यहाँ चाहिँ 8वटा 12कोले नै पुग्थ्यो भने, 8वटा 12कोले नै पुग्थ्यो भने पनि अब हामीले 8वटा 12 गर्न मिल्दैन क्या। कम्तीमा योभन्दा अगाडिको सेक्सनको 50% बार चाहिँ हामीले कन्टिन्यू गर्नै पर्ने हुन्छ, 50% बार। जस्तो यहाँ 4वटा 16 थियो नि, 4वटा 20 4वटा 16। अब माथि कम डिमान्ड गर्ने भइसके पछाडि 20को त चाहिएन, तर 8वटाको 50% भनेको 4वटा हो। यो फ्लोरमा कम्तीमा पनि 4वटा 16 कन्टिन्यू हुनैपर्छ भनेपछि यहाँ 4 16 आउने भयो। अनि अर्को 4 12 गरेको भए पनि हुन्थ्यो होला, तर अर्को 4 12 गर्दाखेरि चाहिँ एरिया नपुग्ने भएको हुनाले 8 16 नै गर्यो है। यहाँ त्यसरी 8 16 आयो। अब अर्को फ्लोरमा जाँदाखेरि चाहिँ यहाँ 8 16 छ नि, अब कम्तीमा अर्को फ्लोरमा जाँदाखेरि हामीलाई 4 16 चाहिँ अनिवार्य चाहिन्छ कि। हेरौँ त, 4 16 गऱ्यौँ अनि बल्ल 4 12 गऱ्यौँ है। यो कुरा पनि हामीले ख्याल गर्नु पर्यो है, बिममा हामीले ख्याल गर्नुपर्ने कुरा यति नै हो। अब अर्को हामीले हेर्ने भनेको चाहिँ बिम र कोलमको मेन कुरा, अनि यसमा पनि हामीले उ हेर्नुपर्छ। अहिले लङ्गिच्युडिनल रिबारको कुरा हेरौँ, यसमा नि सियर रेन्फोर्सिङ हेर्नु, तर यसमा चाहिँ मजाले पुगिरहेको हुन्छ, हेर्नु त एकदमै कम कम भ्यालु आइरहेको हुन्छ, यसमा चाहिँ प्रशस्तै पुग्छ है अहिलेकै टेक्निकको। यसमा त्यति सिग्निफिकेन्ट त्यो सियर फोर्सहरू त्यस्तो आउँदैन है बिममा जस्तो, त्यो भइहाल्यो। अनि अर्को हामीले हेर्ने भनेको चाहिँ यहाँ गएर हेर्नुभयो भने अघि मैले भने नि beam column capacity ratio, beam column capacity ratio भनेको के हो? हाम्रो फिलोसफी भनेको स्ट्रङ कलम विक बिम भएको हुनाले बिम कलमको भ्यालु त लेस देन 1 आउनु पर्यो अथवा कलम बिमको ग्रेटर देन 1 आउनु पर्यो। अनि सरसर्ती हेरे हुन्छ, यो सरासर पास भएकै हुन्छ, यी सबै लेस देन 1 नै छ है, यसमा केही फरकै पर्दैन है। नत्र भने अघि मैले भने जस्तै बिसिसी भनेर त्यो आइहाल्छ। अब हामीले यहाँ अर्को हेर्ने भनेको चाहिँ नि पर्सेन्टेज अफ स्टिल पर्सेन्टेज हेर्ने होला, रिबार पर्सेन्टेज, यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। यसमा चाहिँ म बिममा पनि चेक गर्छु। अब हाम्रो के छ भने नि बिमको केसमा भनेको चाहिँ हाम्रो नर्मल्ली म्याक्सिमम् रेन्फोर्समेन्ट भनेको 4% है। यो चाहिँ हामीलाई कोडले दिएको कुरा होइन, कुन कोडले भन्दाखेरि यही हाम्रो के अरे IS 456 2000ले होइन, म्याक्सिमम् 4% भन्छ क्यार, होइन 4 होइन 6% भन्छ है, तर नर्मली 4% भन्छ बिमको लागि। तर यहाँ फिल्डमा चाहिँ 4% बिमको लागि 4% हाल्नु भनेको एकदमै हाई हुन्छ क्या। त्यो भएको हुनाले रेसिडेन्सियल घरको लागि चाहिँ हामी नर्मल्ली 1.5%सम्म अनि त्यसपछि कमर्सियलको लागि चाहिँ 2%सम्म गर्छौँ क्या बिमको केसमा। अनि यसै पनि बिममा चाहिँ रिबार पर्सेन्टेज यसै पनि कम नै आइरहेको हुन्छ क्या। हेरौँ त यहाँ एकदमै 1 भन्दा नि कम छ, सबै 0.5 0.6 है, एकदमै कम कम आइरहेको हुन्छ। सबै एलिभेसनमा चेक गर्नुभयो हुन्छ है, त्यो भइरहेको हुन्छ। अब कलमको केसमा भनेको चाहिँ त्यही हो, अब इट्याप्सले चाहिँ 6% एक्सिड नगरुन्जेलसम्म फेल देखाउँदैन, तर फिल्डमा एकदमै गाह्रो हुन्छ। त्यो भएको हुनाले कलममा पनि पिलरमा पनि हाम्रो यदि रेसिडेन्सियल बिल्डिङ हो भने 3%भन्दा एक्सिड नगराउने होइन, रेसिडेन्सियल हो भने 4%सम्म ठिकै छ है। अब यदि अब अलिकति यहाँ धेरै कता आएको छ हेरौँ त, सबै 2%भन्दा कम नै छ है प्रायः जस्तो। हेरौँ ल, यहाँ 2.4% आएछ नि होइन, माथि गएर चाहिँ कस्तो ठुलो आइदिएको छ क्या, अलिकति एबनर्मल रहेछ बिल्डिङ, यसलाई मैले हेर्नु छ।
अब यदि स्टिल पर्सेन्टेज धेरै आइदियो भने के हो? स्टिल पर्सेन्टेज रिबार पर्सेन्टेज भनेको चाहिँ कुनै पनि स्ट्रक्चरल सेक्सनमा कति रिबार छ अनि त्यसपछि त्यसको सेक्सन साइज कत्रो छ त्यसको रेसियो नै हो। त्यो भयो भने चाहिँ यसरी पर्सेन्टेज एक्सिड गऱ्यो भने चाहिँ हामीले बिमको साइज बढाउनु पर्छ अथवा कलमको साइज बढाउनु पर्छ है। त्यो कुराहरू चाहिँ हामीले हेर्ने। लगभग यति नै हो। अनि अर्को पनि एउटा छ ल, हाम्रो लगभग टाइम त सकिसक्यो, म सरसर्ती भनिदिइहाल्छु। लगभग हामीले बिम र कलमको डिजाइनमा हेर्ने कुराहरू मैले सरसर्ती भनिदिएँ ल। अलिकति स्ट्रक्चरल ड्रइङ पनि गर्ने हुँदाखेरि चाहिँ ठ्याक्कै अरू क्वेसन्सहरू पनि आउँथ्यो होला। अहिले बुझे जस्तै लाग्छ, तर एकदमै धेरैलाई हेर्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ क्या सुरु सुरुमा, केही समस्या पऱ्यो भने मलाई भन्ने हुन्छ। अनि अर्को एउटा अप्सन पनि छ क्या, जस्तो अहिले त हाम्रो अटोमेटिक पास भयो होइन, जस्तो अटोक्याडले के अरे इट्याप्सले चाहिँ यदि यो सेक्सन चाहिँ फेल भयो अथवा पास भयो भन्न सक्छ भने यसले यो पनि भन्न सक्छ कि यो राख्दाखेरि चाहिँ हाम्रो स्ट्रक्चर पास हुन्छ है पनि त भन्न सक्छ होइन। त्यसको लागि चाहिँ हाम्रो यहाँ डिफाइनमा गएर सेक्सन प्रोपर्टिजमा चाहिँ एउटा अटो सेलेक्ट भन्ने पनि अप्सन हुन्छ क्या है। भनेको यसले चाहिँ पास गराउनको लागि आफै रिक्वायर्ड सेक्सन चाहिँ छानिदिन्छ क्या। सेम हो, यसमा एड न्यू प्रोपर्टी गर्ने अनि यहाँ एउटा अटो सेलेक्ट लिस्ट भन्ने छ है, यसमा क्लिक गर्ने। जस्तो बिमको लागि बिम अटो सेलेक्ट है, अटो सेलेक्ट भनेर म लेख्छु। अनि त्यसपछि हाम्रो यो चाहिँ कन्क्रिट हो। अनि यहाँ चाहिँ हामीले डिफाइन गरेको सेक्सनहरू अनि हामी के के राख्ने भन्ने कुरा, जस्तो हामीले बिमको लागि गरिराखेको छ भने यो दुईवटा बिमलाई चाहिँ हामी यतातिर लगाउँ अनि त्यसपछि यसलाई ओके गरौँ है, यो भयो। त्यस्तै गरेर हामी कलमको लागि पनि बनाउन सक्छौँ है। कलमको लागि पनि अटो सेलेक्ट कोलम है, स्टिल छ, यसलाई कङ्क्रिट बनाउनु होइन। कलम 12 बाई 12, 14 बाई 14, यस्तोमा चाहिँ हामीले धेरैवटा सेक्सनहरू डिफाइन गर्ने क्या है। त्यो भयो भने यसले चाहिँ आफ्नै इन्ट्युसनले चाहिँ उ गरिदिन्छ है। अनि त्यसपछि अर्को के गर्नु पर्यो भने हाम्रो त यहाँ अलरेडी एसाइन गरेको छ है, त्यो भएको हुनाले जस्तो सेलेक्ट प्रोपर्टिज फ्रेम सेक्सन्स सबै बिमहरूलाई सेलेक्ट गरौँ है, बिम 9 बाई 12 र 9 बाई 14 सबैलाई है। यसरी सबै सेलेक्ट भयो देखियो नि। अब हामी यसलाई एसाइन के गरिदिउँ भन्दाखेरि frame section property auto select beam auto select है, यो गरिदिउँ भने कुन हाल्नुपर्ने यसले आफैले हाल्छ क्या। यहाँ जस्तो प्लानमा गयौँ भने प्लानमा स्टोरी वानमा जाउँ है, अथवा यतापट्टि हेरेर मैले हेरौँ त यसले चाहिँ आफै हालिदिन्छ क्या कतिले पुग्छ भन्ने कुरो। अनि त्यस्तै गरेर हामी चाहिँ सेलेक्ट 3D पनि भयो भने सजिलो हुन्छ होला। सरी, यतापट्टि 3D बनाऊ है। सेलेक्ट प्रोपर्टिज अनि फ्रेम सेक्सन्स है, कलम 12 बाई 12 र सबै हामी कलमहरू चाहिँ सेलेक्ट गरौँ, सबै सेलेक्ट भयो होइन। अनि त्यसलाई चाहिँ हामी के एसाइन गरिदिउँ भन्दाखेरि त्यस्तै नै अटो सेलेक्ट कलम गरौँ है, एप्लाई गरौँ। र यसो गऱ्यो भने चाहिँ अब यसले चाहिँ यसो भयो भने चाहिँ हाम्रो पछि फेल नै आउँदैन क्या, यसले पास हुने गरी आफै सेलेक्ट गरेर भनिदिन्छ है। अरू प्रोसेस सेम नै हो। ल, यो पनि एउटा अप्सन छ, तर अलिकति हाम्रो नियन्त्रणभन्दा बाहिर भएको हुनाले यो कुरा अलिकति अनइकोनोमिकल सेक्सनहरू देखाउने हो कि गर्ने हो कि भन्ने मात्रै यसमा डर हो, ट्राई गर्नुभयो हुन्छ है। ल, डिजाइनको पोर्सन यति नै हो, बाँकी कुरा हामी भोलि हेरौँला है। आजको कुरामा कसैलाई के भन्नु छ? कसैलाई के छ भन्नु?
छैन दाइ।
छैन है। ल, अब हामी भोलि चाहिँ सियर वाल स्ल्याब फुटिङहरू भोलि र पर्सिमा हामी सकाउँछौँ रिपोर्ट। अब पर्सिसम्ममा हाम्रो क्लासहरू सकिन्छ है।